नमस्ते। हामी क्लास सुरु गऱ्यौँ। हिजोको क्लास हामीले संस्थानको पहिलो पब्लिक इन्टरप्राइजेस सार्वजनिक संस्थानहरूको बारेमा हामीले हिजो सुरु गरेका थियौँ। हिजोको क्लासमा हामीले सार्वजनिक संस्थानहरूको विषयमा सार्वजनिक संस्थान भनेका के हुन्, सार्वजनिक संस्थानको प्रादुर्भाव कुन देशबाट भएको हो, अमेरिकाबाट भएको हो, सार्वजनिक संस्थान हाम्रो नेपालमा कतिवटा छन्, 45वटा छन्, ती लगायतका धेरै कुराहरू हामीले डिस्कस गरेका थियौँ। यहाँहरूले आजसम्ममा अब आज यो हिजो र आजको क्लासमा अब हामीले गरेकोमा 50वटा क्वेसनहरू पाउँदै हुनुहुन्छ है। 50वटासम्म मल्टिपल चोइस क्वेसन पाउनुहुन्छ। यो उडानमा आउँछ, त्यो उडानलाई एभाइलेबल हुन्छ। एकछिन तपाईँको भरे दिउँसोसम्ममा पाउनुहुन्छ। अहिले 8, 8:30सम्म हामी प्रोभाइड गरिदिइहाल्छौँ। अनि त्यस पछाडि त्यसको तपाईँहरूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ है, त्यसको प्र्याक्टिस गर्नुहोला। त्यस पछाडि हामी अनि त्यसरी नै प्र्याक्टिस गर्दै गर्दै गयो भने यसमा यो जुन 20 नम्बरको छ, यो 20मा 20 नम्बर हामीले ल्याउन सक्छौँ। अब सार्वजनिक संस्थानको विषयमा हामीले हेर्दै गर्नु पर्दाखेरि हिजोको क्लासमा हामीले सार्वजनिक संस्थानहरूको यो क्षेत्रगत आधारमा पनि क्षेत्रगत वर्गीकरणको आधारमा हाम्रो औद्योगिक क्षेत्रमा हाम्रो 10वटा, व्यापारिक क्षेत्रमा 4वटा। हामीले हिजो के भनेका थियौँ भन्दाखेरि 4वटा व्यापारीको 11वटा उद्योग भनेको थियो हो, यो उद्योग भनेको थिएन, चारजना व्यापारीको 11वटा सेवा भनेको थियो। अनि त्यस्तै गरी अनि वित्तीय उद्योगको 10वटा वित्तीय उद्योग, 10वटा वित्तीय उद्योगको पाँचवटा सामाजिक उपयोगी सेवा भनेको थियो हो। 5वटा सामाजिक क्षेत्र, 5वटा जनोपयोगी क्षेत्र, अनि त्यस्तै गरी हाम्रो 10वटा चाहिँ वित्तीय क्षेत्र अनि 10वटा यो औद्योगिक क्षेत्र भन्ने थियो है। समग्रमा यसरी यो पनि हामीले हेरेका थियौँ। अब तपाईँहरूलाई अर्को एउटा इम्पोर्टेन्ट भनेको जस्तो दुग्ध विकास संस्थानको स्थापना कहिले भएको भन्ने प्रश्नहरू, त्यस्ता प्रश्नहरू सोधिन्छन्। त्यो प्रश्नहरू चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। ल अब के छैन है, खोलिराखौँ जस्ट सेकेन्ड है त, म सुरु गरिहालेँ अर्को एउटा फाइलमा, हामीलाई अलिक सजिलो हुन्छ। ल अब हेर्दाखेरि हाम्रो सबैभन्दा पहिलो तपाईँहरूलाई प्रश्नहरू सोधिन सक्ने भनेको गठन मिति पनि सोधिन्छ है। गठन मिति, यो संस्थानको गठन कहिले भएको भन्ने गठन मिति पनि सोधिन्छ। त्यसको लागि तपाईँले ठिक छ, सर्टकटमा त हामी हेर्छौँ नै, तर येल्लो बुकबाट पनि हामीले मजाले हेर्न सक्छौँ। जस्तो अब यसमा 45वटा जुन संस्थानहरू छन्, 45वटा संस्थानको गठन मिति चाहिँ याद गर्नुपर्छ। अब त्यसको विषयमा अब सर्टकट बनाए पनि हुन्छ अथवा अन्य कुनै पनि तरिकाले हेर्दाखेरि पनि हुन्छ। अब जस्तो यसरी हामी हेरिराख्दाखेरि औद्योगिक क्षेत्र यो विभिन्न यो क्षेत्रमा चाहिँ सबैभन्दा सुरुवातमा नामदेखि नै सुरुदेखि नै एकचोटि यो सर्टकट म तपाईँलाई प्रोभाइड गरिहाल्छु आजै। त्यस्ता प्रश्नहरू पनि एभाइलेबल हुन्छ। यो हिजोदेखि काम सुरु भइसकेको छ, त्यो फाइनल हुन नसकेकोले मात्रै आज अहिले पनि नआएको, भरेसम्म पाउनुहुन्छ है। अब यो पनि एउटा इम्पोर्टेन्ट छ, यो टिपिराखौँ। सरकारी लगानी व्यवस्थापन भई खारेजी भएका संस्थानको विवरण टोटलमा 12वटा संस्थानहरू छन् है। सरकारी लगानी व्यवस्थापन यो टिपिराख्नु हो, यो एकदम यो एउटा इम्पोर्टेन्ट क्वेसन हो। पछि पनि यो क्वेसनमा आइहाल्छ, अहिले चाहिँ हामी तयारी गर्दै यसरी गरिराखौँ। अब 10वटा सरकारी लगानी व्यवस्थापन भई खारेजी भएका संस्थानको विवरण कतिवटा छ, 12वटा छ है। टोटलमा 12वटा। हिजो पनि हामीले डिस्कस त गरिसकेका थियौँ यो खारेज भएको भनेर। 12वटा खारेज खारेज भएको। अनि त्यस्तै गरी लगानी व्यवस्थापन भएको समग्रमा भन्नुपर्दाखेरि 18वटा लगानी व्यवस्थापन भएको हो। लगानी व्यवस्थापनको अर्थ अरू कसैलाई दिएको है, अरू कसैलाई दिएको, यो भनेको प्राइभेटाइजेसन भएको, यो चाहिँ प्राइभेटाइजेसन भएको, विनिवेश गरिएको अथवा डिस्पोजल गरिएको, बेचिएको संस्थानहरू चाहिँ कतिवटा भन्दाखेरि यसमा समग्र रूपमा यो विनिवेशै गरिएका र यसरी चाहिँ हाम्रो व्यवस्थापन भएका टोटलमा हाम्रो हेर्ने हो भने यो कतिवटा छ, 18वटा छ। त्यो मध्ये 3वटा चाहिँ हाम्रो के भयो भने 3वटा व्यवसाय एवं सम्पत्ति, व्यवसाय र सम्पत्ति पूर्ण रूपमा बिक्री भएको हो। यो तिनटै हामी बन्द पनि अवस्थामा बन्द पनि भइसकेका छन्। सेयर बिक्री गरिएको चाहिँ बाँकी त्यो मध्ये 18वटा मध्ये बाँकी 15वटाको हो। टोटलमा हामीले 18वटै भन्छौँ है। 18वटा संस्थानहरूको के भएको, लगानी व्यवस्थापन भएको, टिपिराख्नु, 18वटा संस्थानको लगानी व्यवस्थापन भएको। अर्को 12वटा संस्थानको लगानी व्यवस्थापनमा खारेज भएको है, 12वटा संस्थानको लगानी व्यवस्थापनमा खारेज भएको, त्यो सम्झिराख्नु पर्यो। अरू अब अरू पार्टमा हामीले अब हामीले अर्को याद गर्नुपर्ने कुरा पक्ष भनेको डाटा हो। अनि प्लस अब अरू क्वेसनहरू पनि म दिन्छु यो संस्थानको पहिलो च्याप्टर र दोस्रो च्याप्टरमा भएको कुराहरूमा। पछाडिका च्याप्टरहरू अलिक सजिलै छन्, यो अगाडिको च्याप्टरमा चाहिँ केही अब डाटाहरू एकदमै धेरै डाटाहरू भएकोले यसलाई अलिकति रिभाइज पनि गरिराख्नुपर्छ। ठिकै छ, यो प्रश्नहरू तपाईँलाई दिइराख्दाखेरि 50वटासम्म प्रश्न तपाईँहरूलाई दिन्छु, यो मात्रै हामीले हिजो र आज गरेकोमा मात्रै। अनि त्यस पछाडि त्यसको पनि एकचोटि रिभिजन गर्छौँ भोलि पनि फेरि। अनि त्यति भएपछि लगभग तीबाटै क्वेसन आउँछ है। अब हामीलाई मिति चाहिएको भनेको अब विभिन्न वित्तीय विश्लेषणहरू त हाम्रो भइ नै हाल्छ। अब हामी डेट याद गर्नुपर्ने हुन्छ हामीले है। सबैभन्दा सुरुवातमा डेट चाहिँ याद गर्नुपर्छ। दुग्ध विकास संस्थानको स्थापनादेखि लिएर यो कुन कुन संस्थानहरूको स्थापना कहिले भएको भन्ने कुरा पनि हामीलाई आवश्यक पर्छ। मैले यहीँ पनि गरिदिएकै छ, ठिकै छ, यहीँबाट हेरौँ ल। औद्योगिक क्षेत्रमा हामीले हेर्दै जाने हो भने अब जनकपुर चुरोट कारखाना 2021 साल 9 महिना 29 गते, दुग्ध विकास संस्थान 2026 साल 4 महिना 1 गते, जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी 2037 सालमा, नेपाल औषधि लिमिटेड 2029 सालमा 6 महिना 1 गते। अब यो यसरी याद गर्न गाह्रो त हुन्छ होइन, तर अब प्रश्नहरू यसरी सोधिन सक्छ, कति कुन बेला के अरे कुन मितिमा गठन भएको थियो होइन, when was it established भनेर क्वेसनहरू आउन सक्छ, क्वेसनहरू सोध्न पाउँछ उसले है। अब यो प्रश्नहरू हेरिराख्दाखेरि त 45वटा प्रश्न यहीँबाट मात्रै भयो, हेर्नुभयो भने जस्तो 45वटा प्रश्न यहीँबाटै भयो। तर मेरो विचारमा अब यसमा हाम्रो जस्तो विराटनगर जुट मिल्स सुरुवातमा भयो, अनि अहिले अन्तिममा हाम्रो सिडिएस एन्ड क्लियरिङ लिमिटेड भयो, हो तिनीहरूको चाहिँ याद गर्नै पर्छ डेटहरू हो। ल त्यो डेटहरू कहिले कहिले छ ल, कसलाई याद छ भन्नुहोस् त? विराटनगर जुट मिल्सको स्थापना कति कुन वर्ष कुन महिना कुन सालमा भएको? विराटनगर जुट मिलको स्थापना कुन वर्ष कुन महिना कुन सालमा भएको हो? फर्मेसन डेट 1993 मङ्सिर 9 गते। ल ठिक छ, मेगा शाहजीले भन्दै हुनुहुन्छ 1993 मङ्सिर 9 गते, त्यसको याद हुनु पर्यो एउटा है, त्यो चाहिँ याद हुनु पर्यो 1993 मङ्सिर 9 गते। त्यस पछाडि अर्को हाम्रो यो सिडिएस एन्ड क्लियरिङ लिमिटेडको स्थापना कहिले भएको हो? सिडिएस एन्ड क्लियरिङ लिमिटेडको यसको चाहिँ मिति नै याद गर्नुपर्छ, 1993 मङ्सिर 9 गते यो स्थापना भएको हो। साउन्ड सानो सुनिएको छ र छैन होला, इनपुट भोल्युम त ठिकै छ त। ल म त्यो पनि बढाइदिन्छु ल है, अब ठुलो सुनिएला पक्कै पनि है। ल 1993 मङ्सिर 9 अनि त्यसो सिडिएस एन्ड क्लियरिङ लिमिटेड कहिले भएको हो? बुझिन्छ कक्षा है, यो कक्षा बुझेन नभन्नु होला, मजाले बुझिन्छ। 2076, 76 हो कि 67 हो? 2067 साल 9 महिना 7 गते, मङ्सिर 7, मङ्सिर 7 हो, पुस 7 हो, 2067 पुस 7 हो। ल 2067 पुस 7 गते, भेरी गुड। यो चाहिँ यो दुईटा मिति याद हुनुपर्छ। सबैभन्दा कान्छो भनेकै सिडिएस एन्ड क्लियरिङ लिमिटेड हो। 2067 पौष 7 गते, पौष 7मा यो स्थापना भएको सिडिएस एन्ड क्लियरिङ लिमिटेड। यसको डेट सोध्न सक्छ, भेरी भेरी इम्पोर्टेन्ट डेट हो यो है। एउटा यो, अनि विराटनगर जुट मिलको अर्को भेरी भेरी इम्पोर्टेन्ट। यिनीहरू चाहिँ यो मिति सोध्ने एकदम चान्सेस भयो, धेरै चान्स भएका यो हुन्। 1993 मङ्सिर 9। अब यहाँ हेर्नुभयो भने एउटा यसमा हेर्दाखेरि 67को 7 होइन, 93को 9 भयो यसमा होइन, 2067 9 महिना 7 गते, अनि उतापट्टि 1993 मङ्सिर 9 गते, 9 छ उतापट्टि, उता 9 हो किनभने 1993कोमा 9 अनि 67कोमा 7, 7, 7 र 9 त्यसरी याद हुन्छ। हेर्नु है त, विराटनगर जुट मिलको, विराटनगर जब हामीले जुट मिलको कुरा गर्छौँ यसमा 1993 छ, यतापट्टि मिति चाहिँ कुन हो 1993को 9 है। अनि त्यस पछाडि अब यतापट्टि यो चाहिँ मङ्सिर 9 गते भन्ने मङ्सिर याद गर्नु पर्यो यसमा। विराटनगर जुट मिलमा चाहिँ मङ्सिरमा विराटनगर जुट मिल स्थापना भएको हो। सिडिएसको कुरा गर्नु पर्दाखेरि सिडिएस चाहिँ 2067 जब हामी भन्छौँ 67, अब यो 67को 7, 67को 7 भयो। अनि अब यो मङ्सिर पुसका हुने यिनीहरू। अब हेर्नु अगाडिको मङ्सिर पछाडिको पुस, मङ्सिरपछि पुस आउने हो, त्यो हुँदाखेरि पहिलो चाहिँ मङ्सिरमा हो, यो लास्टवाला चाहिँ पुसमा हो। त्यसरी सम्झिँदा मिल्छ है, त्यसरी अब बिर्सिँदैन नि त तपाईँले। त्यो मात्रै यति मात्रै फर्मुला सम्झिराख्नु। 1993 त सबैलाई यादै छ, यो 67 पनि वर्ष सबैलाई यादै हुन्छ होइन, 93 प्रायः सबै विद्यार्थीलाई याद होला। अनि एउटा मङ्सिरको हो, अर्को पुसको हो, जेठो मङ्सिरको हो, कान्छो पुसको हो, एक महिना जेठा कान्छा हुन् भन्ने सम्झिँदा भयो नि त होइन। अनि 1993को 9, उतापट्टि 67को 7। अब बिर्सिँदैन, त्यति भएपछि कहिले जिन्दगी बिर्सिँदैन, एटलिस्ट यो एक्जामसम्ममा बिर्सिँदैन है त। ल यो पनि याद भयो, मेन यो डेट याद गर्नुपर्छ यो चाहिँ। ल अब 67 पुस 7 गते भइहाल्यो। अब यो बाहेक अब अरू डेटहरू चाहिँ जस्तो यहाँ 1993 हो, यसमा मिस्टेकली प्रिन्ट भएको थियो यो। नेपाल ब्याङ्क अब जस्तो हुन त ब्याङ्किङ सेक्टरको तपाईँलाई धेरै सोधिँदैन यसमा, पहिलो र लास्टवाला चाहिँ डेट एकदम याद गर्नै पर्ने हुन्थ्यो, यो पहिलो र लास्ट डेट हामीलाई याद भइहाल्यो। अरू ठिकै छ, प्र्याक्टिसहरू गराउँदै जाउँला, अरू सर्टकट फर्मुला कुनै बनेछ भने त्यो पनि फर्मुला बनाएर पनि याद गराउँला है। ठिक छ, यो भयो। अब हामी सार्वजनिक संस्थानको विद्यमान स्थितिमा यो प्रश्नहरू पनि केही प्र्याक्टिस गरिराखौँ यसमा। सार्वजनिक संस्थानको अब यसमा हेरिराख्दाखेरि यो इम्पोर्टेन्ट केही प्रश्नहरू आज गर्छौँ। टोटल एसेट्स सम्पूर्ण सम्पत्ति कति छ भन्दाखेरि 29 खर्ब 10 अर्ब, 29 खर्ब 10 अर्ब रहेको छ। यो पनि इम्पोर्टेन्ट डेट, 29 खर्ब 10 अर्ब रहेको छ यसको कुल सम्पत्ति 29 खर्ब 10 अर्ब रहेको छ। सरकारको लगानी टोटल इन्भेस्टमेन्ट कति छ, गभर्मेन्ट इन्भेस्टमेन्ट, यो पनि इम्पोर्टेन्ट हो है। सार्वजनिक संस्थानहरूमा कुल लगानी कति हो, 29 खर्ब 10 अर्ब हो, 29 खर्ब 10 अर्ब छ। अनि त्यस्तै गरी सरकारको लगानी कति छ यसमा, 7 खर्ब 3 अर्ब छ, 703 अरब भन्दा हुन्छ, 703 अरब 93 करोड। अब प्रश्न सोद्धा यसरी सोधिन्छ, 7 खर्ब 3 अर्ब यसरी सोधे, यो तरिकाले सोध्छ है। कुल लगानी चाहिँ यसमा यो भएको। अब त्योमध्ये सेयर लगानी ऋण लगानी भन्ने छ यसमा, यो दुईटा जोड्दाखेरि, यो दुईटा जोड्दा 7 खर्ब 3 अर्ब हुन्छ। यो पनि हाम्रो इम्पोर्टेन्ट हो।
ल अब यस पछाडि कमेन्ट धेरैजनाले गरिरहनु भएको छ, त्यो हुँदाखेरि गठन डेट यो दुईटाको त इम्पोर्टेन्ट हुने भइहाल्यो। त्यस पछाडि अब बाँकी कुराहरू चाहिँ अरू क्लास कसरी केही बुझ्दैन, तपाईँको सुरुमा सिलेबस हेर्नुहोस् एकचोटि, सिलेबस तपाईँहरू हेर्नुहुन्न, सुरुमा सिलेबसदेखि देखाउनु पर्यो कि तपाईँहरूलाई होइन। क्लासमा के बुझिएन ल भन्नुहोस्। अब यो टपिकमा तपाईँको सार्वजनिक संस्थानहरू नेपालमा कतिवटा छन् भन्ने कुरा त हिजो बुझाइसकेको छ त, यसमा नबुझेको के छ? यत्तिकै डाइरेक्टली केही बुझिन्न भन्न चाहिँ मिलेन है, सिधै के यो बुझेन भन्न सक्नु पर्यो। तपाईँले समस्या पहिचान गर्न सक्नु भएन भने ल व्हाइट बोर्डमै लेख्नु पर्यो, व्हाइट बोर्डमा लेख्दा बुझिन्छ, ठिक छ। त्यो एउटा ठिकै सजेसन हो, व्हाइट बोर्डमा सजिलो चाहिँ हुन्छ। म व्हाइट बोर्डमै लेखाउँथेँ, अब यो व्हाइट बोर्डमा लेखाउनु त ठिक हो होइन, त्यो कुरा अरूमा भन्दा व्हाइट बोर्डमा लेखाउँदा बुझिन्छ नै, तर यसमा नबुझिने भन्ने चाहिँ हुँदैन क्या, त्यो यत्तिकै डाइरेक्टली केही बुझिँदैन भन्न मिल्दैन, त्यो त्यस्तो हावा कुरा चाहिँ नगरौँ। त्यो तपाईँहरू त्यो लोकसेवा तयारी गर्ने मान्छे हो, अरू यत्तिकै त्यो नेताको जस्तो भाषण हुन्छ त्यो भन्दाखेरि यो बुझिएन भन्न सक्नुपर्छ क्लियरली, जस्तै कि बोलेको केही नबुझिने हुनु पर्यो। ल ठिक छ, व्हाइट बोर्डबाटै मेजर केही इम्पोर्टेन्टहरू हेर्ने हो भने ल व्हाइट बोर्डबाटै हेरौँ। गठन मितिमा हामीले भन्यो विराटनगर जुट मिल के के रहेछ। विराटनगर जुट मिलको 1993 को 9 भनेको थियो हामीले, गते 9 हो। अनि यस पछाडि यो जेठो हो, मङ्सिरको हो यो। अनि त्यस पछाडि हामीले अर्को के भन्यो भन्दाखेरि सिडिएसको कुरा गर्दाखेरि यो 2067 सालको हो, यो 67 को 7 भनेको थियो, यो कान्छो भएकोले गर्दाखेरि यो मङ्सिरपछि पुस आउँछ, पुसमा मङ्सिर पुसमा जन्मेका हुन् भन्ने सम्झिँदाखेरि हुन्छ है। अब यो पनि केही इम्पोर्टेन्ट पार्टहरूमा त्यो पनि यसमा रहेको छ। हिजो हामीले अरू अरू प्रश्नहरू डिस्कस गरिसकेकै छौँ, कतिवटा क्षेत्र छन् भन्ने कुरा पनि हामीले हिजो डिस्कस गरिसकेका थियौँ। व्यापारिक क्षेत्र 4वटादेखि लिएर अरू सबै कुराहरू म अहिले फेरि रिभाइज गर्न लाग्दिनँ। हाम्रो यो शुक्रबारको क्लासमा हामी रिभिजन सबै गरौँला यो पढ्दै गएको। अनि अब त्यस पछाडि अरू अरू प्रश्नहरू केही हेरिराखौँ। ल अब केही प्रश्नहरू गरिराखौँ आज। सार्वजनिक संस्थानका उद्देश्य, सार्वजनिक संस्थानको उद्देश्यको कुरा गर्दै गर्नु पर्दाखेरि सार्वजनिक संस्थानको उद्देश्यहरू के के रहेछन् त? एउटा कुरा त आर्थिक वृद्धिको कुरा भयो हो। आर्थिक वृद्धि हिजो पनि हामीले भनेका थियौँ, आर्थिक वृद्धिको गर्ने। अनि त्यस्तै गरी अब यसमा अरू पार्टमा भन्नुपर्दाखेरि रोजगारी बढाउने, अब यहीँबाट मल्टिपल चोइस क्वेसनहरू बन्छ। अनि त्यस्तै गरी दैनिक डेली कन्ज्युमेबल्स, दैनिक उपभोगका सामग्रीहरू पुर्याउने है, दैनिक उपभोग्य सामग्रीहरूको आपूर्ति गर्ने, उपभोग्य सामग्रीहरू पुर्याउनु पनि यसको काम छ, यसको उद्देश्य हो। अर्को पूर्वाधार विकास पनि यसको उद्देश्य हो, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट। त्यस्तै गरी अब यसमा यो भनेको अर्को चाहिँ पब्लिक युटिलिटी, जनोपयोगी क्षेत्र, पब्लिक ओरिएन्टेड सेक्टर, जनोपयोगी सेवा बढाउने पनि यसको उद्देश्य हो। त्यस्तै गरी अब यसमा वित्तीय स्रोत साधन जुटाउने पनि यसको उद्देश्य हो। स्रोत साधन जुटाउने, सरकारका लागि स्रोत साधन जुटाउने पनि यसको उद्देश्य हो। अनि त्यस्तै गरी अब यसले चाहिँ नेपाललाई आत्मनिर्भर बनाउनको लागि यो आएको हो। अब मैले यो किन नगराएको हिजो धेरै भन्दाखेरि तपाईँलाई यो थ्योरिटिकल पार्टमा सोधिने होइन, मल्टिपल चोइस क्वेसनमा सोधिने हो। त्यो हुँदाखेरि अब यसमा ठिकै छ, तपाईँहरूले यसरी नै लेखाउँदै गर्ने भन्नुहुन्छ भने ठिक छ। तर अब यसमा अब मल्टिपल चोइस क्वेसन बनिराख्दाखेरि यहीँबाट यसको कुन होइन, अब यो अर्को एउटा नपर्ने चाहिँ यो त पर्ने भयो। जस्तो मल्टिपल चोइसमा कुन आउन सक्छ भन्दाखेरि सार्वजनिक संस्थानमा पब्लिक इन्टरप्राइजेसमा नपर्ने उद्देश्य भन्दाखेरि सेयरधनीलाई उच्चतम प्रतिफल दिने, यो पर्दैन। प्रतिफल दिने हो तर उच्चतम प्रतिफल दिने मात्रै जेनरलमा पर्दैन है।
हो, यस्तो चाहिँ मल्टिपल चोइसमा राख्छ। To provide maximum profit, profit maximization to share holders भनेर भन्न मिल्दैन। नाफामूलक कुनै कुनै छन्, अब सबै नाफामूलक छैनन्। त्यो हुँदाखेरि अब यसमा जेनरली चाहिँ एकदम नाफा कमाउनुको लागि मात्र आएको भन्न मिल्दैन सार्वजनिक संस्थानहरूलाई है। पूर्ण रूपमा नाफा मात्र कमाउने भन्ने कुरा हुँदैन, हाइएस्ट प्रफिट दिने भन्ने हुँदैन। त्यस्तै गरी सार्वजनिक संस्थानको अर्को कुरा भनेको निजी क्षेत्रलाई बढावा दिने, निजी क्षेत्र प्रवर्धन गर्ने पनि यसको उद्देश्य हो। त्यसलाई पनि हामीले भन्न सक्छौँ। यसमा झुक्किन सक्नुहुन्छ कतिजना, निजी क्षेत्र प्रवर्धन गर्ने होइन कि भन्नेमा नझुक्किनु होला है, कुन चाहिँ पर्दैन भन्ने हिसाबले सोध्छ। अनि अब अर्को भनेको आर्थिक असमानता घटाउने, इकोनोमिक डिस्प्यारिटिज, आर्थिक असमानताहरू घटाउने, कम गर्ने है, आर्थिक असमानता कम गर्ने पनि यसको उद्देश्य हो। ल अब यो कुरामा हाम्रो मेन कुरा एउटा उद्देश्यको पाटो भयो। हामीले हिजोको क्लास राम्रोसँग बुझ्नु भएकै छ सबै, अरू केही प्रब्लम छ भने भन्नु होला है। आज तपाईँहरूले पाउनु नै हुन्छ, केही मेटेरियलहरू पाउनुहुन्छ आज 50-60 वटा। अब बोर्ड छैन मसँग है अहिले। निजी क्षेत्रलाई कसरी प्रवर्धन गर्छ भन्दै हुनुहुन्छ। निजी क्षेत्रलाई प्रवर्धन गर्नको लागि चाहिँ सार्वजनिक संस्थानहरूले यो सेवाहरू दिँदै गर्दाखेरि सम्पूर्ण सेवाहरू सार्वजनिक संस्थानबाट पनि अब यसमा के छ भने ओपन कम्पिटिसनको पनि यसमा व्यवस्था छ। सार्वजनिक संस्थानहरू गठन भइराख्दाखेरि सरकारले पनि भयो, अरूले पनि लगानी गर्छन्। जस्तो तपाईँले हेर्नुभयो भने सुन चाँदी पसलहरू स्थापना भइराख्दाखेरि, यो क्लियरली यसरी बुझ्नुहुन्छ, सुन चाँदी पसलहरू स्थापना भइराख्दाखेरि एउटा सुन चाँदी पसल हुँदाखेरि त्यहाँ अरू पनि सुन चाँदी पसल स्थापना भइरहेका हुन्छन्। त्यसले गर्दाखेरि एकले अर्कोलाई फाइदा पनि भएको हुन्छ। जस्तै यो कुरा तपाईँले बुझ्न अलिकति अप्ठ्यारो परेको होला, म सजिलो तरिकाले बुझाइदिन्छु। जस्तो तपाईँले हेर्नुभयो भने ल देखेकै कुरा गरौँ है त। जस्तो अब यो चाउचाउ तपाईँले चौधरी ग्रुपको यो वाइवाई चाउचाउ तपाईँले हेर्नु भएको छ हो। वाइवाईले के गर्यो भन्दाखेरि वाइवाई चाउचाउ एउटा मात्रै आइरहेको हुन्थ्यो, कि त सुरुमा भेज आउने अनि अर्को दोस्रोमा नन भेज आउने। अब त्यति हुँदाखेरि अब यसले के गर्छ भन्दाखेरि वाइवाईले चाहिँ अर्को के पनि गर्न थाल्यो, अब आलु तामा पनि ल्याउन थाल्यो है। आलु तामा भएको त्यस्तै गरी अरू भएका विभिन्न 4-5 थरीले ल्याइराख्दाखेरि धेरैवटा ल्याउँदाखेरि के हुन्छ, यिनीहरू धेरै बिक्दैन, थोरै थोरै मात्रै बिक्छ है। यिनीहरू धेरै बिक्दैनन्, थोरै थोरै मात्र बिक्छन्, तर प्रोडक्ट डाइभर्सिफिकेसन हुन्छ। धेरैवटा प्रोडक्ट पाएपछि अनि कस्टमरले जहाँ भए पनि सेवाहरू लिन्छ। त्यस्तै गरी यहाँ सार्वजनिक संस्थानहरू पनि स्थापना भइराख्दाखेरि यसले के दिन्छ, यसले एउटा ब्याकग्राउन्ड दिन्छ। यसले ब्याकग्राउन्ड दिइराख्दाखेरि निजी क्षेत्रले पनि त्यो सेक्टरमा लगानी गर्नको लागि उत्प्रेरित हुन्छन्। जस्तो कुनै कुनै पुरानो क्षेत्रमा तपाईँ यहीँ हेर्नु न, टाढा जानै पर्दैन होइन। तपाईँको यो के अरे क्लासमा अब उडानले क्लास अब गरेको, सुशान्त सरले क्लास गराएको भयो, धेरै वर्ष भयो होइन। अब तर त्यस पछाडि अरू सबै देखे, अरू सबै त्यो हेर्दै हेर्दै अरू इन्स्टिच्युट खोल्ने कतै धेरै भएको छन् भन्नु त होइन। च्याउसरी छन् नि इन्स्टिच्युट खोल्ने, किन भन्दाखेरि पहिला अरूले खोल्दै गएका थिए हो। त्यस्तै गरी सार्वजनिक संस्थानहरू पनि स्थापना भएपछि के हुन्छ भने ल यो सेक्टरमा फाइदा रहेछ, यो सेक्टरमा अलिकति सेवा बढाउन सकिने रहेछ भन्ने हिसाबले चाहिँ त्यस्तो हुँदाखेरि यो निजी क्षेत्र प्रवर्धन त्यसरी भएको हो। निजी क्षेत्रले त्यो ठाउँमा लगानी गर्ने अवसर पनि प्राप्त गर्यो है। यो एउटा कुरा त्यसको जस्टिफिकेसन त्यसरी हुन्छ। कुरा बुझ्नुभयो? अब नेपालमा निजीकरणलाई अब नकारात्मक रूपमा व्याख्या गरेको, तर सबै नकारात्मक चाहिँ होइन। त्यो सरकारले निजीकरण नगरेको भए राम्रो हुँदैन थियो। अब मैले हिजो पनि भनिसकेको थिएँ, म यो पुरै नेपाली काङ्ग्रेसको पुरै कार्यकर्ता भएर बोलेको होइन, एकदम न्युट्रल तरिकाले बोल्दाखेरि यो जति पनि प्राइभेटाइजेसन भएको छ हो, त्यसमा केही न केही समस्या भएको हो, तर प्राइभेटाइजेसन त्यतिखेर नगरेको भए चाहिँ नेपालमा निकै ठुलो बजेटको समस्या पर्थ्यो, टाट पल्टिने अवस्था आउँथ्यो, नेपाल टाट पल्टिन सक्थ्यो। त्यसमा धेरै यो हिम्मत लिएर धेरै उनले गरेको हुन्। हाम्रो रामशरण महतले अर्थमन्त्री रामशरण महतले चाहिँ धेरै राम्रो काम गरेकै हुन्थ्यो विषयमा। अब तर के भइदियो भन्दाखेरि नेपालमा त्यस पछाडिको व्यवस्थापन राम्रो हुन सकेन। त्यस पछाडिको व्यवस्थापनहरू अब एकदम गतिला हुन सकेनन्। नाफामा जति पनि स्थापना भए, यो निजीकरण भयो, निजीकरण भएपछि अब कुशल रूपले सञ्चालन हुँदै राज्यलाई ट्याक्स तिर्दै गर्दै जाँदाखेरि पनि त्यसको नेगेटिभ भाष्य प्रयोग गरियो। सबै यत्रो नाफा कमाइरहेछन् तर त्यो चाहिँ सबै अब यसले प्राइभेटले लग्यो, सरकारले पाएन भन्ने हिसाबले नेगेटिभ भाष्य मात्रै गरिएको हो। त्यो पूर्ण रूपमा गलत होइन है। धेरै हदसम्म त्यो सही थियो, प्राइभेटाइजेसन धेरै हदसम्म सही थियो। केही केही समस्याहरू त भइ नै हाल्छन् जहाँ पनि है त। ल अब यति कुराहरू गर्दै हामी अगाडि बढौँ। लेखिरहनु यहाँ लेखाइदिएकै छ त उद्देश्यहरू। तपाईँ एकदम हेर्नु, सार्ने बानी पुरै बिग्रेको छ तपाईँहरूको है। सार्ने बानी यो पनि वाइट, तपाईँले एक दिन दुई दिनमा बानी परिहाल्छ, चिन्ता नगर्नु होला। त्यो एक दिन दुई दिनमा बानी पर्नुहुन्छ। अब पहिला अरू अरू टिचरहरूले पढाइराख्दाखेरि अर्को व्हाइट बोर्डमा, यो पनि व्हाइट बोर्डै हो तर भर्चुअल व्हाइट बोर्ड हो यो होइन, लेख्दै मेटाउँदै गर्दाखेरि हुन्थ्यो। तपाईँलाई केही दिनपछि चाहिँ अहिले मैले पढाएको एकदम चित्त बुझ्छ होइन, यो गरेको ठिक रहेछ। किन भन्दाखेरि सर सार्न पनि पाइयो नि त, अघि के लेखाएको थियो सर माथि सारिदिनु भन्न पनि पाइयो है। ल बुझ्दै जाउँ, बुझिहालिन्छ, यो नबुझ्ने कुरा छैन, लयबद्ध रूपमा आइहाल्छ तपाईँको यो है त। मेरो क्लास लिएको एक महिना भएको छैन नि त, मेरो क्लास त हिजोदेखि मात्रै लिनुभएको हो यो पब्लिक इन्टरप्राइजेसको क्लास। ल अब अरू गफ नगरौँ है, कमेन्ट पछि हेर्दै गरौँला, किन भन्दा तपाईँहरू पनि असंयमित भएरै कमेन्ट गर्नुहुन्छ, विद्यार्थी जसरी बस्नुहुन्न होइन, त्यो तपाईँलाई संस्कार छैन कतिजनामा, सिक्दै जानु होला बिस्तारै, हामी सिकाउँला। ल औद्योगिक क्षेत्र, व्यापारिक क्षेत्र, सेवा क्षेत्रदेखि लिएर अरू सबै पाटोमा हामीले हेरिराख्दाखेरि अब विद्यमान स्थितिमा हामी जाउँ है। विद्यमान स्थिति, पब्लिक इन्टरप्राइजेसको विद्यमान स्थिति हामी च्याप्टर अहिले 9.3 मा छौँ। च्याप्टर 9.1 र 9.2 मा हामीले हिजो र आजमा केही केही पार्टहरू, सबै मेजर पार्टहरू हेरिसक्यौँ। अब यसका केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू तपाईँलाई आउँछ, आजसम्म पाइहाल्नुहुन्छ, त्यति प्र्याक्टिस गर्ने हो। भोलि पनि त्यसको हामी रिभिजन गर्छौँ, 9.3 को पनि भोलि रिभिजन गर्छौँ, अनि त्यस पछाडि बल्ल हामी 9.4 मा जान्छौँ है। सिलेबस अनुसारै हामी जान्छौँ, जस्तो सिलेबस पनि यता हामी हेरिराखौँ यतापट्टि, त्यो हुँदा अलिकति विद्यार्थीहरूलाई कन्फिडेन्स पनि आउँछ। ल अब यसमा हाम्रो हेरिराख्दाखेरि सर्वे 9.1 9.2 हामीले हेर्दै थियौँ। अब 9.3 को हामी विद्यमान अवस्थाहरू हेर्छौँ। हामीले वर्गीकरण र क्षेत्रगत अवधारणा पनि हामीले हेरियो होइन, यो चारजना व्यापारीको यतिवटा उद्देश्य भनेर पनि हामीले हेरियो। अनि हिजो पनि विकासक्रमका कुराहरू, उद्देश्य र महत्त्वका कुराहरू पनि हिजो पनि डिस्कस गरेका थियो, अहिले पनि हामीले डिस्कस गर्दैछौँ। यसमा सरकारका लगानीको कुराहरू हामीले हिजो हेरेका थियौँ। सरकारको लगानी भइराख्दाखेरि 51% भन्दा बढी लगानी भएका चाहिँ सार्वजनिक संस्थानमा गनिन्छन्, अनि त्योभन्दा कमकालाई चाहिँ यसमा हामीले लिएको छैन। अनि त्यस्तै गरी अब अन्य विभिन्न कतिवटा सेक्टरहरू थिए, कुन पहिलोमा स्थापना भएको, कुन अन्तिम, कुन जेठो, कुन कान्छो होइन, त्यो पनि हामीले हेरेका छौँ। यसका अब तपाईँहरूलाई यो दुईवटा च्याप्टरबाट मोटामोटी 50वटा क्वेसनहरू आउँछ, आजै आउँछ। आज तपाईँको 9 बजेभित्रमा आइपुग्छ यो 50वटा, मिनिमम पनि 50वटा क्वेसन, त्यो प्र्याक्टिस गर्नु होला। अनि त्यस पछाडि हामी अरू पढ्दै जान्छौँ है त। ल च्याप्टर 9.3 मा चाहिँ सार्वजनिक संस्थानहरूको विद्यमान अवस्था, विद्यमान स्थितिहरू हामीले हेर्नुपर्नेछ। विद्यमान स्थितिको कुरा गर्नुपर्दाखेरि हाम्रो अब यसमा हामीले अघि के भनेको थियो भन्दाखेरि सुरुवातमा विद्यमान अवस्थामा हेर्नुपर्दाखेरि कुल सम्पत्ति टोटल एसेट्स कति छ? टोटल एसेट्स छ 29 खर्ब 10 अर्ब, 2910 अर्ब भन्दा पनि हुन्छ, 2910 अर्ब, 2910 अर्ब, 29 खर्ब 10 अर्ब एउटा है टोटल एसेट्स।
29/10 चाहिँ टोटल एसेट्स। टोटल इन्भेस्टमेन्ट, सरकारको कुल लगानी, सरकारको कुल लगानी कति छ यो सबै सार्वजनिक संस्थानहरूमा? सार्वजनिक संस्थानहरूमा कुल लगानी भनेको 7 खर्ब 3 अर्ब 93 करोड। अब 93 करोड याद नगरे पनि हुन्छ। 7 खर्ब 3 अर्ब 93 करोड है, 703 अर्ब रुपियाँ भयो यसको टोटल लगानी। अब यो मध्ये चाहिँ हामीले दुईवटा भागमा हामीले बाँड्दै गर्दाखेरि यो सेयरमा गरेको लगानी, यो सेयर होइन त यो याद गर्न आवश्यक छैन, त्यही पनि 364 अर्ब अनि ऋण 339 अर्ब। ल, समग्र सम्पत्ति चाहिँ 2910 अर्ब हो अनि कुल लगानी चाहिँ 703 अर्ब हो है। कुल लगानी चाहिँ सरकारको कुल लगानी 703 अर्ब, 703 अर्ब रुपियाँ रहेको छ यसमा। अनि त्यस्तै गरी ल म च्याट अफै गरिदिन्छु आज होइन, विद्यार्थी धेरै बोल्न पाउँदा पनि अलिकति प्रब्लमै हुन्छ। अन्त participant can chat with host and host मात्रै रहेछ। अहिले एकछिन नो वान गरौँ है, एकछिनमा आउँला अनि। ल, अब यसमा हाम्रो समग्र सम्पत्तिको कुरा गरौँ। अब यस पछाडि यसको टोटल कुल आम्दानी कति भयो त? यसमा सरकारलाई कुल सञ्चालन आम्दानी कति भयो? Total operating income, total operating income, कुल सञ्चालन आम्दानी 660 अर्ब, 15 करोड पनि छ त्यसमा, 660 अर्ब सम्झिँदाखेरि हुन्छ। 660 अर्ब चाहिँ यसको भयो। अब यसमा सर्टकट बनाउने प्रयास गरौँला। अनि रिभिजनै चाहिँ यसको सबैभन्दा राम्रो पाटो भनेकै रिभिजन हो। अब त्यसमा यो सरकारको जिडिपी, जति जति पनि देशको जिडिपी छ, यो आम्दानी सञ्चालन आय र जिडिपीको अनुपात, नेपालको सञ्चालन आय, सरकारी यो संस्थानहरूको सञ्चालन आय, टोटल अपरेटिङ इन्कम र जिडिपीको अनुपात कति छ? जिडिपीको अनुपात हेर्दाखेरि 11.57% छ। यसलाई केही गर्नै पर्दैन। हाम्रो जति टोटल कुल जिडिपी जति छ त्यो जिडिपीलाई हामीले 660 अर्बले यो डिभाइड गर्ने मात्रै हो है। 660 अर्बले डिभाइड गर्ने हो, त्यो आउँदाखेरि 11.57% आउँछ। अनि खुद नाफा टोटल सबै संस्थानहरूको खुद नाफा हेर्दाखेरि 42 अर्ब 62 करोड रुपियाँ रहेको छ। 42 अर्ब 62 करोड, 42 अर्ब 62 करोड चाहिँ यो नाफा रहेको छ। अब यो चाहिँ घटेको हो है। अघि हुन त यत्रो यो सबै डाटाहरू तपाईँलाई यो कतिले घट्यो कतिले बढ्यो भन्ने त सोधिँदैन, समग्रमा यो खुद नाफा यस्तो चाहिँ सोधिन्छ। तैपनि यो घटेको चाहिँ 12.88%ले कम भएको, 12.88%ले घटेको, 12.88% डाउन भएको है। 12.88% चाहिँ डाउन भएको। यस्तो आम्दानीहरू चाहिँ अब घट्ने बढ्ने चाहिँ कुन चाहिँ याद गर्नुपर्छ सर भन्दाखेरि यो चाहिँ घट्ने बढ्ने हाम्रो आम्दानीहरू नाफा घाटाहरू चाहिँ घटी बढीमा विशेष गरी नाफा घाटालाई चाहिँ हामीले हेर्छौँ, अघिल्लोभन्दा अहिलेकोमा भएकोमा हामी हेर्छौँ है। अब नोक्सानी सरी, अब यसमा सरकारलाई प्राप्त लाभांश कति छ? अब यो जति पनि हामीले कुरा गरेका छौँ अहिले यहाँसम्मको यो सबै हेर्नु पर्दाखेरि 2081-82को हो है। यो अब 2081-82सम्ममा हाम्रो विद्यमान स्थिति 2081-82कै मा लिन सकिन्छ यसमा है। अनि त्यस पछाडि अब यसमा सरकारले चाहिँ अघिल्लो वर्ष 2080-81, 80-81मा कति लाभांश प्राप्त गर्यो भन्ने कुरा अब हामीलाई चाहिएको हो। 80-81मा प्राप्त गरेको लाभांशको कुरा गर्नु पर्दाखेरि यो 8 अर्ब 86 करोड। अब यो 81-82 भनेको यो लेटेस्ट हो यो अहिले है, अहिले हिजो आजको भन्दा पनि 80-81कै वित्तीय विवरणको आधारमा हो।
हामीले यो सबै लिने कहाँबाट हो भन्दाखेरि यहीँबाट लिएको हो। हामीले जति पनि गरिरहेछौँ यो अर्थ मन्त्रालयले निकालेको यो जुन बार यो समीक्षा छ हैन, यो यहीँबाट लिएको हो। यो सबै डाटाहरू यो येल्लो बुकबाट लिएको, जति पनि यहाँ प्रश्नहरू छन् येल्लो बुकमा दिएका हुन् है, येल्लो बुकमा दिएको। अनि यसैमा यसको समग्र अवस्थाहरू के के छ हैन, वित्तीय अवस्था के छ भन्ने कुराहरू यहीँबाट दिएको, यो अन्तबाट दिएको छैन। जस्तो यहीँबाट पनि हेर्न सकिहालिन्छ। 18 हुने 36। यहाँ हेर्नुभयो भने अहिले भर्खर मैले भनेको 42 अर्ब 62 करोड भने मैले हो। खुद नाफा कति हो? 42 अर्ब 62 करोड हो हैन, त्यही कुरा लेखेको मैले यसमा। अनि त्यस्तै गरी अब यसमा समग्रमा भन्नुपर्दा यो कुल आय चाहिँ हाम्रो कति थियो, अघि हामीले सबै डिस्कस गरेकै कुराहरू छन् यसमा। कुल सञ्चालन आय पनि निकालेको छ अघि हैन, त्यो सञ्चालन आय चाहिँ याद गर्नु होला, मेन चाहिँ त्यो सञ्चालन आय आवश्यक पर्छ। कुल आय पनि याद गरिराख्दाखेरि हुन्छ। कुल आय पनि अघि हामीले सञ्चालन आय कति भनेका थियौँ, 660 भनेका थियौँ है। कुल आय चाहिँ 718 अर्ब, अघिको पनि ठिक छ है। कुल आय पनि लेखिराख्नु होला यहाँ। टोटल अपरेटिङ इन्कम पनि हामीले हेऱ्यो, अब टोटल इन्कम पनि लेखिराखौँ यहाँ 718 अर्ब, 718 अर्ब चाहिँ यसको कुल यो टोटल इन्कम चाहिँ यसको यति हो। अनि अब त्यस्तै गरी अब यसमा यो अर्को पनि डाटा सोधिराख्ने इम्पोर्टेन्ट इम्पोर्टेन्ट डाटाहरू म याद गराउँछु तपाईँहरूलाई, अहिले रिपिट पनि फेरि हामी गर्छौँ। घाटामा भएका संस्थानहरू कतिवटा छन्, हिजो हामीले त्यो एकचोटि चेक गरौँला है। ल ठिक छ, यो अहिले हेर्दै जाउँ। यो सरकारले प्राप्त गरेको लाभांश, सरकारले प्राप्त गरेको लाभांश कति हो भन्दाखेरि 8 अर्ब 83 करोड हो। 8 अर्ब 83 करोड, 8 अर्ब 83 करोड चाहिँ सरकारले 80-81 मा प्राप्त गरेको थियो है। 8 अर्ब 83 करोड चाहिँ सरकारले प्राप्त गरेको थियो। अनि त्यस्तै गरी अब यसमा कुल अब सबै यो सञ्चित नाफा कति, कुल सञ्चित नाफा, सञ्चित नाफालाई हामी रिटेन्ड अर्निङ्स भन्छौँ, रिटेन्ड प्रफिट भन्दा पनि हुन्छ, यसमा रिटेन्ड प्रफिट भन्छौँ। अब यो कतिपयले जसले तपाईँहरूलाई यो सञ्चित नाफा भनेको के हो भन्ने, अब जस्तो यसमा मानौ एकाउन्ट नपढ्नु भएको विद्यार्थी पनि हुन सक्नुहुन्छ होइन, उहाँहरूलाई म अहिले मिनिङ बुझाइदिन्छु। यो वासलातहरूको सम्बन्धमा अब एकाउन्ट पढिएको छैन, त्यो पनि मिनिङ चाहिँ हामीले बुझ्नै पर्छ त्यो है। अब यो सरदारको स्तरको भए तापनि यो सार्वजनिक संस्थानमा यो अन्तिम यो सिलेबस अनुसार जुन छ, हामीले यो वित्तीय विवरण भनेको के हो, अनि त्यस्तै गरी वासलात भनेको के हो, नाफा नोक्सान खाता भनेको के हो भन्ने कुरा नबुझी हुँदैन है। त्यहीँबाटै हामीले यो निकाल्ने हो यो। अनि त्यो हुँदाखेरि रट्ने भन्दा पनि अब रट्ने नै छन् डाटाहरू, तर हामीले बुझेर रट्दाखेरि अलिकति बिर्सिन गाह्रो पर्छ, चाँडै सम्झिन्छ है। रिभिजन गर्दाखेरि चाँडै सम्झिन्छ। अहिले याद भएर एक्जामसम्म याद हुने त होइन, हामीले कम्तीमा 4-5 पटक रिभाइज त नगरी हुँदैन, तर 4-5 पटक रिभाइज गरिराख्दाखेरि एक्जाममा चाहिँ डर हुँदैन, ए होइन यति नै हो, म कन्फिडेन्ट छु भन्ने हुन्छ है। त्यो चाहिँ हो। अनि त्यसमा तपाईँहरूलाई हामी क्लासमा पनि यो रिपिट गरिरहन्छौँ क्वेसनहरू दिएर। क्वेसन एन्सर तपाईँलाई आजै आइहाल्छ, लगभग बन्ने चरणमा छ, क्वेसनहरू बनिरहेछन्, तपाईँले भरेसम्म पाइहाल्नु नै हुन्छ। 50वटा भन्दा बढी क्वेसनहरू पाउनुहुन्छ हिजो र आज गरेकोमा। अनि त्यस पछाडि त्यसको प्र्याक्टिसहरू गर्ने, 2-3 पल्ट रिभिजन क्लासमै पनि गरौँला, अनि त्यस पछाडि हामीलाई याद हुन्छ है। ल अब सञ्चित नाफा चाहिँ समग्र रूपमा सञ्चित नाफा कति कति हो भन्दाखेरि समग्र रूपमा सञ्चित नाफा 92 अर्ब 72 करोड छ। 92 अर्ब 72 करोड, यसैलाई हामीले 92 72 अर्ब पनि भन्न मिल्छ है। यसलाई दुईटा तरिकाले लेख्न मिल्छ, हेर्नु। जस्तो अघि मैले 660 अर्ब भने माथि 660 अर्ब भनेको के हो? 6 अर्ब 60 करोड।
718 अर्ब भनेको कति हो? 7 अर्ब 18 करोड। यो त बुझिन्छ नि, यसमा कन्फ्युजन छैन होला है। ल, अब सञ्चित नाफाको कुरा गर्नु पर्दाखेरि सञ्चित नाफा चाहिँ 92 अर्ब 92 अर्ब 72 करोड है। किन भन्दाखेरि 100 करोड भनेको 1 अर्ब हुन्छ नि त, त्यो हुँदाखेरि अब हामीले यसरी प्रस्तुत गर्न सक्छौँ। यसलाई अर्को तरिकाले पनि भन्दाखेरि 92 अर्ब 72 करोड, यो कन्फ्युजन हुनु भएन है। जसरी पनि एक्जाममा क्वेसन दिन पाउँछ उसले, 92 72 भनेर पनि लेख्न सक्छ अथवा 92 अर्ब 72 करोड भनेर पनि दुइटै तरिकाले दिन सक्छ। यो अब यसमा हाम्रो सञ्चित नाफा सबैभन्दा धेरै भएको छ सार्वजनिक संस्थान, यो रिटेन अर्निङ रिटेन प्रफिट धेरै भएको सञ्चित नाफा सबैभन्दा बढी कुनमा छ? यो पनि इम्पोर्टेन्ट क्वेसन है। यो चाहिँ अरू पनि इम्पोर्टेन्टै छन् हामीले गरेको माथि, त्योमध्ये यो पनि इम्पोर्टेन्ट क्वेसन हो। यो तपाईँलाई यस्तो चाहिँ आउँछ, यो डाटा पनि सोधिन्छ कुनै कुनै, तर तपाईँलाई यो चाहिँ अलिकति यस्तो सजिलो, किन भन्दा खरदारसँग भिड्दै हुनुहुन्छ तपाईँहरूले। अनि प्लस अब यसमा लोकसेवा आयोगले धेरैजनालाई सकेसम्म पास गराउने नै पुरा नियत हुन्छ। यसमा कम्तीमा 50% चाहिँ विद्यार्थी पास हुन् भन्ने नै हुन्छ यो है। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नै यो चाहिँ यसको हाम्रो सबैभन्दा बढी सञ्चित नाफा भएको हो। यसको सञ्चित नाफा नै हेर्दाखेरि 48 अर्ब 3 करोड छ, एक्लैको सबभन्दा धेरै छ यसमा। अब हामीलाई लागिरहेको हुन्छ सर एनसेलले धेरै सेवा दिन्छ, नेपाल टेलिकमले दिँदैन भन्दाखेरि यसमा चाहिँ सबै मूल दोषी हाम्रो नियम कानुन छ। यसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि दोषी छ। किनभने जति पनि हामीले यो नेपाल टेलिकममा सेवाहरू दिइराख्दाखेरि सकेसम्म राम्रो दिन खोजेकै हो। यसमा चाहिँ अब कुनै पनि एउटा निर्णय गर्ने बित्तिकै उजुरी हालिदिइहाल्छ तुरुन्तै अख्तियारमा है। त्यहाँ हुने एमडीले राम्रोसँग काम गर्नै पाउँदैन। जसले काम राम्रोसँग गरेको छ ऊ अब फस्यो। अनि त्यो हुँदाखेरि रिस्क मोल्लै चाहँदैन। रिस्क नलिएपछि कुनै पनि टेन्डर आह्वान भयो भने ल यसमा आफन्त आफ्ना मान्छेबाट लिने भयो भनेर जहाँ पनि नेपालीहरूको बानी नै अहिले त्यो भइसकेको छ। जहिले पनि हामी अरूको चाहिँ खेदो मात्रै खन्न बढी उद्यतशील हुन्छौँ होइन। यसले भएन, सिधै भएन मात्रै, एकदम नेगेटिभ माइन्डसेट छ नेपालीहरूमा। पछिल्लो टाइममा नेगेटिभ माइन्डसेट एकदम धेरै छ, एक क्लासमा पनि देखिन्छन्, भएन केही बुझिएन भनिदिन्छ डाइरेक्टली। उसले प्रयासै, विद्यार्थीले प्रयास गर्दैन आफूले, सिधै उसलाई एकदम सस्ता कमेन्टहरू जुन चाहिँ हाम्रो बजारमा बिक्दा पनि बिक्दैन, नबिक्ने कमेन्टहरू दिन्छ उसले। हो, त्यो हुँदाखेरि यहाँ पनि नेपाल दूरसञ्चार कम्पनीको अझै प्रगति हुन्थ्यो राम्रोसँग। यसमा चाहिँ हाम्रो अब यो चाहिँ यो डाइरेक्टली सिलेबसमा त क्वेसनमा त त्यसरी आउँदैन, तैपनि तपाईँलाई यो जिज्ञासा भइरहन सक्छ। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट चाहिँ हाम्रो समस्या धेरै भएकोले यो जति पनि सरकारी हो भ्रष्टाचार भएका छन् नभएका होइनन्, यसको अर्थ सरकारको गुणगान मात्रै गएको होइन, तर के हो भन्दाखेरि समस्या चाहिँ कहाँनिर आयो भने कुनै चिज अब राम्रो गरिराख्दाखेरि त्यसमा नीति नियमहरू अलि त्यसले चाहिँ अब सजिलो छैन। जस्तै जसरी अन्य देशमा जस्तो भारतमा हेर्ने हो भने विकास गर्न सजिलो किन छ भने त्यसको लागि अब सरकार 5 वर्षको हुन्छ अनि नीति नियमहरू स्पष्ट छन्। जति पनि अस्पष्ट नीति नियम छ, जति पनि क्लियर छैन नीति नियममा, त्यसलाई क्ल्यारिफाई एकदम मजाले टाइममै गरिएको हुन्छ। नेपालमा चाहिँ त्यो अवस्था धेरै कम छ है। त्यस कारणले गर्दाखेरि पनि यो नेपालमा अलिकति प्रब्लम देखिएको। अनि पब्लिक सेन्टिमेन्टै नेपालमा खत्तम छ, नेपालमा केही हुँदैन मात्रै भन्यो होइन, कम्प्लेन मात्रै गर्यो, अरूलाई गाली गर्न पाइयो भने आफू ठुलो भयो, त्यही मात्रै छ जसको पनि होइन, जसो सबैको नभनौँ म्याक्सिममको। ल अब यसमा हाम्रो हेर्दाखेरि सबैभन्दा नाफा भएको संस्थानमा चाहिँ यो सञ्चित नाफा भएको संस्थानमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड छ अहिलेसम्मको लागि। अनि अब क्षेत्रगत अब कुन क्षेत्र सबैभन्दा बढी सञ्चित नाफा भएको क्षेत्र, सञ्चित नाफा सबैभन्दा धेरै भएको क्षेत्र, सबैभन्दा बढी भएको क्षेत्र टोटलमा कुन कुन क्षेत्रको सबैभन्दा बढी छ भन्दाखेरि जनोपयोगी क्षेत्रको सबैभन्दा बढी छ। पब्लिक युटिलिटीवालाको चाहिँ यसको बढी छ है। तपाईँलाई सोद्धाखेरि अब क्वेसनहरू यस्ता यस्ता क्वेसनहरू आउँछन् सिधै।
सञ्चित नाफा सबैभन्दा बढी भएको क्षेत्र कुन हो भन्दाखेरि जनोपयोगी क्षेत्र, राइट एन्सर त्यही हो है। हो त्यसरी सोधिन्छ, त्यही भएर एकदम धेरै आत्तिनु पर्दैन। यहाँ दिएका क्वेसनहरू प्र्याक्टिस गरिराख्नुभयो भने क्लासमा पढाए जति मात्रै रिभाइज गर्नुभयो भने पनि पास गर्नुहुन्छ ल, ग्यारेन्टी त्यो है, 100% ग्यारेन्टी। क्लास चाहिँ यसको राम्रोसँग लिइदिनुहोस् होइन। तपाईँमध्ये होला कतिजनालाई नेगेटिभ भए तापनि होइन, नेगेटिभ माइन्डसेटको हुनु होला कोही कोही, तर त्यति भए तापनि यति चाहिँ एउटा मानिदिनुहोस् होइन। क्लासमा जति गराएको हुन्छ त्यसलाई चाहिँ टिप्ने, त्यसलाई मात्रै रिभाइज गर्नुभयो भने म साइन गरेर दिन तयार छु, पास हुनुहुन्छ। ल अब यसमा अर्को पाटोमा धेरै नोक्सानी भएको क्षेत्र, सञ्चित नोक्सानी भएको क्षेत्र चाहिँ औद्योगिक क्षेत्र हो। सञ्चित नोक्सानी सबैभन्दा बढी भएको क्षेत्र औद्योगिक क्षेत्र हो। यहीँबाट पनि देखिन्छ। त्यही भएर उद्योग गर्न मान्छेले चाहँदैन। अब जनोपयोगी क्षेत्र भनेको यो पब्लिक युटिलिटीवाला सेवा उपभोगवालै कुरा हो यो है। उपभोग भनेकै अब विदेशबाट सामान ल्याउने, नेपालमा बेच्ने होइन। कति अब यसमा चाहिँ हाम्रो जनोपयोगी क्षेत्रहरू तपाईँले यो नै हेर्न सक्नुहुन्छ। जनोपयोगी क्षेत्रमा हिजो पनि अब यसको डिटेलै हामीले निकाल्ने हो भने जनोपयोगी क्षेत्र कुन कुन छन् भन्दाखेरि हिजो पनि हामीले डिस्कस गरेका थियौँ। यो वित्तीय क्षेत्र, जनोपयोगी क्षेत्र यहाँ हेर्नुभयो भने नेपाल खानेपानी संस्थान, विद्युत प्राधिकरण, दूरसञ्चार कम्पनी, विद्युत उत्पादन कम्पनी होइन, राष्ट्रिय प्रसारण ग्रिड भनेर यसरी 5वटा जुन जनोपयोगी क्षेत्र छन्, यिनीहरू सबै के हुन् त भन्दाखेरि अब नाफामै हुने खालका संस्थान हुन्। तर उद्योग खोल्दाखेरि अब नेपालमा केही कुराको ग्यारेन्टी छैन। त्यही भएर नेपालमा उद्योगहरू धेरै पछाडि परेका छन् होइन। यिनीहरू अधिकांश सबै घाटामा छन्, अधिकांश घाटामा छन्। अब यसको चाहिँ अब नीति नियमदेखि लिएर विभिन्न रणनीतिहरू पनि गर्न नदिने, अनि राजनीति धेरै हुने, ट्रेड युनियन कर्मचारी युनियनहरूको धेरैसम्म दबदबा हुने, अनि त्यसले गर्दाखेरि पनि यिनीहरू धराशायी भए। अनि नेपालमा कल्चर नै के छ सरकारको भन्दाखेरि एकदम यो राजस्व दिन सकेन भन्ने मात्र नै कम्प्लेन आयो सरकारबाट, तर अब त्यसमा इन्डिपेन्डेन्ट तरिकाले काम गर्न दिइएन, स्वतन्त्र रूपमा काम गर्न नदिनु, राजनीतिक भर्ती केन्द्र हुनु होइन, अनि आफ्ना आफ्ना मान्छेलाई मात्रै सकेसम्म छिराउने प्रयास गर्नु, अनि कार्यकर्ता भर्ती केन्द्र गरिसकेपछि धेरैवटा बिरालोले भयो, धेरैवटा बिराला पालियो भने मुसा मार्दैन भने जस्तै यहाँ पनि धेरैजना कर्मचारीहरू के राख्ने, सरकार परिवर्तन हुने बित्तिकै त्यहाँको एमडीलाई पनि चेन्ज गरिदिने हो। त्यो खालकोले गर्दाखेरि यो प्लस अब उद्योगमा के हुन्छ भने ठुला ठुला निर्णयहरू दीर्घकालीन निर्णय लिनुपर्छ, अनि एउटाले दीर्घकालीन निर्णय लिइसकेपछि त्यसलाई कार्यान्वयन गरिराख्नु पर्यो, अनि मात्रै नाफामा जान्छ। यो भनेको लोकसेवा तयारी जस्तै हो औद्योगिक क्षेत्र भनेको है। लोकसेवा तयारी गर्दाखेरि आजको भोलि लोकसेवा पास गर्न गाह्रो छ हेर्नु होइन, कम्तीमा पनि 6 महिनादेखि 1 वर्षसम्मको मेहनत चाहिन्छ, 6 महिनाको चाहिँ चाहिन्छ। कहिले मैले 3 महिनामा पास गरेँ भने त्यसले गफ दियो। 3 महिनामा लोकसेवा पास गर्न असम्भवै त केही पनि छैन संसारमा। Even the word impossible says I am possible. तर हाम्रो यसमा हेर्दाखेरि 6 महिनाको साधन हामीलाई चाहिन्छ, पढ्नै पर्छ 6 महिना चाहिँ। अनि अब यो यसको अर्थ प्रि टेस्ट चाहिँ पास गर्न नसकिने भन्ने होइन, फेरि प्रि टेस्टहरू चाहिँ सजिलै पास हुन्छ नै। यो रिटर्न पेपरको कुरा गरेको मैले, प्रि टेस्ट त अब पास गरिहाल्नुहुन्छ, प्रब्लमै भएन केही पनि। ल अब यसमा हेर्दाखेरि टोटलमा 10वटा चाहिँ हाम्रो औद्योगिक क्षेत्रहरू नै यिनीहरू अब नोक्सानमा, अधिकांश नोक्सानमा भएका क्षेत्रहरू हुन्। अब यसको नोक्सानको कुरा गर्नु पर्दाखेरि 21 अर्ब 70 करोड छ, ठिकै छ, त्यो याद गर्नु पर्दैन तपाईँहरूले। सञ्चित नोक्सानी भएकोमा चाहिँ औद्योगिक क्षेत्र नै हो यसमा है। अनि अब त्यस्तै गरी कुल जनशक्ति, यो पनि अर्को इम्पोर्टेन्ट क्वेसन हो। टोटल म्यान पावर कति छ? टोटल म्यान पावर कति छ भन्दाखेरि टोटल म्यान पावर 34,951, यो पनि इम्पोर्टेन्ट छ है। कतिजना कर्मचारीलाई रोजगारी दिएको छ भन्दाखेरि 34,951 जनालाई रोजगारी दिएको छ है। 34,951लाई रोजगारी दिएको छ। सबैभन्दा धेरै नोक्सान रहेका, सबैभन्दा बढी नोक्सान भएका, बढी नोक्सान भएको संस्था कुन हो भन्दाखेरि सबैभन्दा बढी नोक्सान भएको संस्था चाहिँ नेपाल वायु सेवा निगम हो। यो पनि इम्पोर्टेन्ट हो है। यो पहिलो पहिलो दोस्रो नै हेर्दै जाउँ। यो पाँचवटा छन् यसमा मेजर पाँचवटा। नेपाल वायु सेवा निगम, यो पनि त्यही येल्लो किताबमा दिइएको छ यो कुरा पनि। नेपाल खानेपानी संस्थान, जब कि खानेपानीबाट फाइदा हुनुपर्ने हो। हेर्नु, सित्तैमा त कसैले पनि पानी लाँदैन, पैसा तिरेर लाने गरे हुन्छ होइन। हेटौँडा सिमेन्ट, अब सिमेन्ट पनि यत्तिकै अब तपाईँको यो अब नोक्सान भएको क्षेत्रमा पहिला पहिला घाटा हुनु त ठिकै हो, पहिलादेखि घाटामा थिए अरे, अब त नाफामा जानुपर्ने हो नि होइन। जनक शिक्षा सामग्री केन्द्र, अनि त्यस्तै गरी सार्वजनिक सेवा प्रसारण नेपाल, यो टोटलमा यो पाँचवटा छन् है। हामी क्लासमा पढिराख्दाखेरि क्लासमा दुईचोटि रिभिजन गर्ने पनि प्रयास गरौँला। अनि पछाडिको 15 मिनटदेखि 20 मिनट चाहिँ अब क्लास एकदम टाइममै सुरु हुन्छ, 5 बजे सुरु हुन्छ। आज पनि 5 बजेर 2 मिनटमा म जोइन भइसकेको थिएँ है त। ल बस, समग्रमा भन्नुपर्दाखेरि हाम्रो यसमा हेर्ने हो भने अब सर्वाधिक चुक्ता पुँजी भएका संस्थानहरू पनि हेरिराखौँ है, जसको चाहिँ पेड अप क्यापिटल, यसलाई हामी के भन्छौँ, paid up capital, maximum paid up capital भएको संस्थाहरू कुन हो, कुन कुन छन्। एउटा पहिलोमा नेपाल विद्युत प्राधिकरण, तिनवटा संस्थानहरूमा हेरिराख्दाखेरि अनि नेपाल नागरिक उड्डयन प्राधिकरण सिआइए जुन हामी भन्छौँ, यो होइन सरी, यो त फेरि अख्तियारलाई भनिन्छ होइन, के पो भन्थ्यो यसलाई, भन्ने आएन हौ। नागरिक उड्डयनलाई सिभिल एभिएसन अथोरिटी सिएएआई भनिन्छ है, सिएए ठिकै छ। उड्डयन सिभिल एभिएसन नेपाल पनि छ अगाडि है, सर्टकटमा सिभिल एभिएसन दोस्रो हो, सिभिल एभिएसन दोस्रो हो भने अनि अर्को तेस्रो चाहिँ हाम्रो एचआइडिसिएल, हाइड्रो इलेक्ट्रिसिटी, एचआइडिसिएल भन्ने एउटा संस्था छ, hydro electricity investment and development company, यसको फुल फर्म चाहिँ हाइड्रो इलेक्ट्रिसिटी। अब यसको फुल फर्म लेख्नुहोस् भनेर पनि आइदिन्छ, जलविद्युत लगानी तथा विकास कम्पनी है, जलविद्युत लगानी तथा विकास company, company limited, company limited चाहिँ यसको यो तेस्रो हुन्। अब यिनीहरू मेजर चुक्ता पुँजी भएको संस्थानहरू चाहिँ यिनीहरू सबैको नै यो तिनवटाको नै कति छ भन्दाखेरि 68.65% छ अफ टोटल। 45वटा मध्ये 68.65% यिनीहरूकै म्याक्सिमम छ चुक्ता पुँजी, अत्यधिक चुक्ता पुँजी भएका संस्थानहरू यो तिनवटा हुन्।
ल अब अर्को हेर्ने हो भने टोटल यो वर्ष चाहिँ नाफामा रहेका कतिवटा छन् हेरिराखौँ है। नाफामा रहेका 28वटा खुद नाफा जसले चाहिँ प्रफिट गरेको छ भने, अनि घाटामा रहेका हिजो पनि भनेको हो यो, त्यो पनि रिभिजन पनि हुन्छ। घाटामा रहेका 15वटा, कतिवटा भयो? 43वटा भयो। विवरण नभएका, विवरण नबुझाएका 2वटा भयो है। टोटलमा 45वटै भयो। अनि अब यो अर्को लास्टवटा याद गरिराखौँ, समग्र सार्वजनिक संस्थानहरूको टोटल नेटवर्थ। टोटल नेटवर्थ भनेको समग्र, जस्तो म अब एकछिनमा तपाईँहरूलाई यो पनि बुझाउँछु, कतिपयले वासलातको मिनिङ बुझ्नुभएको हुँदैन होइन, त्यो म थोरै मिनिङ बुझाइदिइरहेको छु, किन भन्दा एकाउन्ट नपढेका विद्यार्थी पनि हुनुहुन्छ। म त्यो बुझिहालेँ, नेटवर्कको मिनिङ सबै बुझ्नुहुन्छ अहिले, एकदम ध्यान दिएर चाहिँ सुन्नु होला। अब के रटेरै जानु पऱ्यो, रटेर पनि फेरि बुझ्नलाई गाह्रो पर्छ पछि। 10 खर्ब 37 अर्ब चाहिँ यसको समग्र नेटवर्थ रहेको छ है। अब हेरिराखौँ थोरै, म तपाईँहरूलाई अहिले म एकछिनमा रिपिट पनि गर्छु, माथि पढाएको कुराहरू सबै रिपिट गर्छु। अहिले म केही कन्सेप्टहरू दिइरहेको छु है, कन्सेप्टहरू बुझ्नु होला। कन्सेप्टमा तपाईँले एउटा वासलातको कन्सेप्टमा थोरै दिन्छु, छोटोमा, धेरै समय लाउँदिनँ। अनि अर्कोमा नाफा नोक्सानकोमा छोटो कन्सेप्ट दिन्छु, किन भन्दा सबैले अब एउटै ब्याकग्राउन्डको हुनुहुन्न, एकाउन्ट ब्याकग्राउन्डको सबै हुनुहुन्न। जस्तो वासलातको कुरा गर्ने भने वासलातमा के हुन्छ भन्दाखेरि नि, वासलात भनेको कुनै एउटा मितिको हुन्छ है। जस्तो हामीले आजको कुरा गर्ने हो भने आजको हामीले जब कुरा गर्छौँ यसमा दायित्व र पुँजी एक ठाउँ हुन्छ, जसलाई लायबिलिटिज र क्यापिटल भन्छौँ। अर्को हाम्रो सम्पत्ति हुन्छ अर्को है। हरेक कारोबारमा चाहिँ यो दुईवटा यो दुई पक्ष हुन्छ, डबल एन्ट्री सिस्टम हुन्छ भन्ने त प्रायः सबैले सुन्नुभएकै होला होइन। अब यो सार्वजनिक संस्थान हरेक कारोबारमा दुईवटा भइराख्दाखेरि अन्त्यमा चाहिँ जस्तो हाम्रो जुनै कुराले पनि अन्तिममा के आउँछ, कि त सम्पत्ति सिर्जना गर्छ, कि त दायित्व सिर्जना गर्छ, कि सम्पत्ति घटाउँछ होइन। सम्पत्ति घटाएर पनि खर्च आम्दानी पनि हुनसक्छ होइन। अनि अब त्यस्तै गरी अब अर्को हुन्छ नाफा नोक्सान, नाफा नोक्सान भन्नुहुन्छ अर्को, जसलाई हामी प्रफिट एन्ड लस भन्छौँ, पिएल एकाउन्ट भन्छौँ सर्टकटमा है। यसमा हामीले के गर्छौँ भन्दा यो छोटोमा म 5 मिनट मात्रै दिन्छु यो, अरूले जसले बुझ्नुभएको विद्यार्थीले एकछिन टाउको नकनाउनु होला के के पढाउँदैछ भन्दै, म 5 मिनटमा म सक्दिहाल्छु यो। यतापट्टि हाम्रो खर्च हुन्छ र यतापट्टि हाम्रो आम्दानी हुन्छ। अब यो चाहिँ नाफामूलक संस्थानहरूको लागि हो। यो चाहिँ यदि गैर नाफामूलक हो भने यसलाई हामी के भन्छौँ, यो नाफा नोक्सानको ठाउँमा खर्च आम्दानी खाता भन्छौँ है, आम्दानी खर्च खाता भन्छौँ, प्रफिट भन्दैनौँ त्यसमा। अब सार्वजनिक संस्थानहरू भने मिश्रित छन्। अब प्राय सबैले नाफा कमाउँदै नकमाउने भन्ने चाहिँ होइन, नाफा आर्जन गर्न नै हो, तर अब यसमा अलिकति यो निजी क्षेत्र जस्तो बढी नाफामा मुखी मात्र नहुने यसको यिनीहरूको उद्देश्य हुन्छ। धेरै नाफा नकमाउने भन्दा पनि एउटा इष्टतम नाफा कमाउने अनि पूर्ण सरकारी लगानी भएको छ भने पनि व्यवस्थित, जस्तो नेपाल विद्युत प्राधिकरणले पनि नाफा कमाइयो भन्दाखेरि अब खुसी हुने हुन्छ। अब कतिपयले यसमा पब्लिकले नबुझिकन गाली गर्छन्, नाफा कमायो लुटो जनतालाई भने हुन्छ है। त्यस्तोबाट तपाईँहरू एटलिस्ट तपाईँ विद्यार्थीहरू चाहिँ हट्नु पर्यो। कुनै पनि संस्था यदि नाफामा भएन भने कोही पनि अब यो टिक्न सक्दैन, नाफा नकमाइकन घाटा खाएर कसैले पनि टिक्न सक्दैन। त्यही कुरा अब त्यसमा चाहिँ अब यो नबुझिकन नबुझेका मान्छेलाई मात्रै भन्ने हुन्थ्यो। खर्चहरू सबै एक ठाउँमा हामीले लेख्छौँ, आम्दानी सबै विभिन्न आम्दानी यो लेख्छौँ, यो मध्ये जति माइनस गर्दा नेट हुन्छ त्यसलाई हामी खुद आय भन्छौँ है, खुद नाफा भन्छौँ यसलाई हामीले। यो सबै आम्दानी र खर्चलाई माइनस गरिराख्दाखेरि अनि हामीले यसलाई बराबर गर्छौँ यसमा है। यो खर्चहरू यो साइडमा सबै खर्चहरू लेखिन्छ, यो साइडमा सबै आम्दानीहरू लेखिन्छ, यहीँबाट हामीले गर्ने हो। र दायित्व र पुँजीमा हामीले हेरिराख्दाखेरि जस्तो अब सेयर यो चुक्ता पुँजी भन्ने हुन्छ सुरुमा कुनै पनि, अब मानौँ जस्तो आइपिओ त तपाईँले सबैले भर्नुभएकै होला होइन। चुक्ता पुँजी त्यो आइपिओ भरिसकेपछि तीबाट हामीलाई के पर्ने हो? यो चुक्ता पुँजी पर्ने हो, नाफा। अब यो जुन नाफा हुन्छ हामीलाई यो सेयर पर्ने हो, यो नाफालाई के गरिन्छ? नाफालाई बाँडफाँड गरिन्छ है, नाफालाई बाँडफाँड गरिन्छ। त्यो हुँदाखेरि नगद लाभांश पनि दिन मिल्यो, क्यास पनि दिन मिल्यो हो, नगद लाभांश पनि दिन मिल्यो, अनि सेयरहरू पनि बोनस सेयर पनि दिन मिल्यो हो। यसरी यसरी यो नाफा बाँडिन्छ। त्यो नाफाहरू अनि अब केही चाहिँ अर्को केही नाफाहरू चाहिँ के गर्न सक्छ? सञ्चित रूपमा राख्न सक्छ, नबाँडिकन राख्न सक्छ सञ्चित नाफा। यसलाई हामी के भन्छौँ? रिटेन्ड प्रफिट। अघि पनि आएको थियो नि होइन, रिटेन्ड प्रफिट नबाँडिकन राख्छौँ। जो जो लगानीकर्ता हुन्छन्, जस्तो लगानीकर्ता को को हुन्छ, यो कसलाई दिइन्छ यो नगद लाभांश र बोनस सेयर भन्दाखेरि लगानीकर्तालाई। लगानीकर्ता भनेको सेयर लगानीकर्ता। अनि सर ऋण पनि हुन्छ नि त भन्दाखेरि ऋणको लागि चाहिँ ब्याज खर्च दिइन्छ है। ब्याज खर्च चाहिँ हामीले यसमा ऋणको लागि माथि खर्चमै लेखेका हुन्छौँ, त्यो चाहिँ ऋणलाई दिन्छौँ, अरू चाहिँ हाम्रो सेयर लगानीकर्तालाई दिन्छौँ। अब यो सेयर लगानीकर्ता के हुन्छ? नेपाल सरकार, नेपाल सरकार पनि भयो सार्वजनिक संस्थानहरूमा हो। अब विभिन्न अन्य सङ्घ संस्थाहरू पनि हुन सक्छन्, सङ्घ संस्था अन्य सङ्घ संस्थाहरू पनि, अनि साधारण तपाईँ हामी जस्ता साधारण जनता, पब्लिक, जेनरल पब्लिक, यो भनेको प्राकृतिक व्यक्ति, तपाईँ हामी सास फेर्ने मान्छे, नेपाली नागरिक। अब त्यो मध्ये जेनरल पब्लिकमा पनि कतिजना कर्मचारीलाई पनि सेयर दिएको हुनसक्छ हो। यो सबै कुराहरू चाहिँ हाम्रो, म कन्सेप्ट बुझाइरहेको छु अहिले। यो सबै कुराहरू चाहिँ हाम्रो केमा आउने हो? चुक्ता पुँजीमा त्यसरी भइराख्दाखेरि यहीँबाट हाम्रा विभिन्न यो अब जगेडा कोषहरू पनि कायम गरिएको हुन्छ हो, जगेडा कोष पनि कायम गरिएको हुन्छ एक्स्ट्रा, यही यहीँ प्रफिटबाटै गरिन्छ। यो पनि जगेडा कोषहरू राख्दाखेरि यहीँबाट राखिन्छ, सुरुवात नै जगेडा कोष राखिन्छ डिभिडेन्ड बाँड्नुभन्दा अगाडि नै, जसलाई हामी जेनरल रिजर्भ भन्छौँ है, जसलाई हामी जेनरल रिजर्भ भन्छौँ इङ्ग्लिसमा हो। अब यसरी हेर्दाखेरि चाहिँ कुनै पनि सार्वजनिक संस्थानले सुरुमा जति पनि नाफा कमाउँछ, नाफालाई यसरी चार भाग लगाएको हुन्छ। एउटा जेनरल रिजर्भमा, अर्को नगद लाभांश दिने, अर्को बोनस सेयर दिने, अनि अर्को चाहिँ यो सञ्चित आम्दानी गर्ने, सञ्चित आम्दानी राख्ने। अब त्यो मध्ये कतिपय अवस्थामा नगद लाभांश नबाँडिकन पनि राख्न सकिन्छ। अब त्यसमा चाहिँ अब यदि अब यो संस्थानहरूमा पनि, संस्थानहरूको कुरा गर्नु पर्दाखेरि कतिपय संस्थानहरू जहाँ चाहिँ सरकारको पूर्ण स्वामित्व छ, सरकारको पूर्ण स्वामित्व भएकोमा बोनस सेयर बाँड्दैन, नगद लाभांश मात्र लान्छ, किनभने एउटा मात्र मालिक छ होइन, नेपाल सरकार मात्र भएको छ भने यसले कहिलेकाहीँ मात्र बढाउने हो सेयरहरू, नभए चाहिँ नगद लाभांशै लान खोज्छ सरकारले। किन भन्दा सरकारको लागि त राजस्व हो यो होइन। सरकारले एकचोटि लगानी गरेर कम्पनी स्थापना गर्यो, अब त्यसले नाफा कमाएपछि सरकारलाई नै नगद लाभांश दिइरहेको हुन्छ। जस्ट अब त्यसमा समस्या कहाँनिर आयो भने यी अब कुलमान घिसिङवाला केस चाहिँ आयो, धेरै राजनीतिक हस्तक्षेप, सरकारबाट नै हस्तक्षेप हुने, त्यसले गर्दाखेरि अनि नाफा चाहिँ बरु कम गरिदिने होइन, सरकारले राजस्व कम पाउने हो, त्यस्तो खालको चाहिँ अब अन्य समस्याहरू हुन्। तर अब हामीले यसमा जेनरल तरिकाले बुझ्दाखेरि चाहिँ यो सरकारलाई यो पूर्ण लगानी भएका जस्तो प्राधिकरणहरू जे जे छन्, सरकारको पूर्ण लगानी भएका, 100% लगानी भएका, तिनीहरूमा चाहिँ धेरै जस्तोमा नगद लाभांश सरकारले लान्छ। तिमीले एउटा प्रश्न जन्मिन सक्छ, मल्टिपल चोइस क्वेसन, नेपाल सरकारको पूर्ण लगानी, पूर्ण स्वामित्व भएका संस्थानबाट सरकारलाई के फाइदा हुन्छ? What is the advantage to government of Nepal, to government of Nepal? अब यसरी दिन सक्छ बोनस सेयर होइन, नगद लाभांश, अनि अब यसमा पूर्ण स्वामित्व भएका संस्थानहरूबाट विभिन्न यो कर पनि हुनसक्छ हैन। अब यो नगद लाभांश बढी हुन्छ यसमा है त। अब यसमा कर पनि हुन त अब अरू कुनै राखौँला यसमा हैन, अरू केही दिन सक्ला, तर यसमा चाहिँ हाम्रो नगद लाभांश चाहिँ यो सरकारले पूर्ण स्वामित्व भएकोमा बोनस सेयर हतपत जारी गर्दैन। तर त्यही ठाउँमा अब अन्य पनि निकायहरू छन् भने अरूको के हुन्छ, जस्तो अब मानव नेप्सेमा लिस्टिङ भएको छ, नेपाली स्टक एक्सचेन्जमा कारोबार हुने गरेको छ भने त्यस्तोमा चाहिँ बोनस सेयर बाँड्न चाहन्छ, किनभने आफ्नो पुँजी पनि बढाइराख्ने। बोनस सेयर भनेको चाहिँ कस्तो हो सर, अब त्यो पनि मिनिङ बुझेका छैनौँ हामीले भन्ने पनि हुनसक्छ कतिजनालाई। अब बोनस सेयर भनेको चाहिँ कस्तो हो भने सेयरै बाँड्ने है, सेयर दिने। बोनस सेयर भनेको चाहिँ एक्स्ट्रा सेयर दिने, क्यास डिभिडेन्ड नदिने, क्यास डिभिडेन्ड नदिने, नगद लाभांश नदिने, एक्स्ट्रा सेयर मात्र दिने। अब यो हिसाबले हेर्दाखेरि त्यसको त्यो संस्थाको पनि के हुन्छ, पुँजी चाहिँ बढ्दै जान्छ है, पुँजी बढ्दै जान्छ। पुँजी बढिसकेपछि के हुन्छ भने कुनै संस्था चाहिँ लामो त्यो संस्थाले घाटाहरू बेहोर्न सक्छ होइन। तपाईँले पुँजी भनेको के हो, आफ्नो खल्तीको पैसा भयो होइन, मालिकको पैसा भयो नि त, लगानीकर्ताको पैसा हो पुँजी भनेको। त्यही लगानीकर्ताले लगानी गर्यो, लगानी गरिसकेपछि तीबाट नाफा कमाउँदै गएको हुन्छ होइन। सञ्चित आम्दानी, सञ्चित आय पनि हुन्छ यसमा हो। यति यो तिनटालाई जोड्दाखेरि जे भ्यालु आउँछ नि त्यसलाई हामी के भन्छौँ, नेटवर्थ भन्छौँ एउटा तरिकाले है। यसलाई हामी यो तिनटालाई, चुक्ता पुँजीलाई, जगडा कोषहरूलाई, सञ्चित आयलाई जोड्दाखेरि जे आउँछ त्यो हाम्रो के हो त, सञ्चित यो के अरे नेटवर्थ हो। त्यो नेटवर्थ भनेकै यो पुँजी, कोष अनि आय। यसलाई अर्को तरिकाले पनि भन्न सकिन्छ। अब यो कुल सम्पत्ति पनि हुन्छ नि, यसमा एउटा स्थिर सम्पत्ति हुन्छ होइन। सम्पत्तिहरूमा चाहिँ उसका भवनहरू, जग्गा जमिनहरू हुन्छन् होइन, त्यो एउटा भयो। त्यस्तै गरी विभिन्न सेयर, उसले पनि विभिन्न लगानीहरू गरेको हुनसक्छ। अनि अब त्यस्तै गरी अब यसका पनि अब चालु सम्पत्ति हुन सक्छन्, भनेको उधारोमा कसैलाई दिएको छ, कहीँबाट पैसा उठाउनु पर्ने छ भने यी सबैलाई हामीले के गर्छौँ, अब यहाँ दायित्व पनि हुन्छ त्यस्तै गरी यतापट्टि होइन, अल्पकालीन दायित्व, सर्ट टर्म कुनै ब्याङ्कबाट ऋण पनि लिएको हुनसक्छ, सरकारबाटै पनि ऋण लिएको हुनसक्छ। जस्तै त्यो यो नेपाल वायु सेवा निगमले सरकारबाट ऋण लिने गरेको हुन्छ है। अरू पनि जति पनि संस्थानहरू छन्, कतिपय संस्थानहरूले ऋण लिँदै अनि कर्मचारीको तलब खुवाउँदै गरेका छन्। दुग्ध विकास संस्थानले पनि त्यस्तै गर्ने गरेको छ। त्यही भएर एउटा कम्प्लेन पनि आएको थियो, दुग्ध विकास संस्थानले आफ्नो कर्मचारीलाई सित्तैमा अब कति दुध बाँडो होइन, अब त्यो बाँड्न नपाउने बेच्नै पर्ने त्यो पनि भनेर अनि सरकारबाट ऋण लिने, अनि त्यो ऋण लिएर चाहिँ कर्मचारीहरूलाई सित्तैमा दुध दिने, त्यो त राम्रो भएन नि त। त्यो हुँदाखेरि अल्पकालीन दायित्व, दीर्घकालीन दायित्वहरू यसमा हुन्छन्। अब यसलाई हामीले के गर्छौँ भन्दा यो सबै जोडेर यसलाई माइनस गर्छौँ, कुरा एउटै हो तर है। यसरी सम्पत्ति माइनस दायित्व भन्नु र हाम्रो नेटवर्कमा यो तिनवटा जोडेर भन्नु एउटै कुरा हो, जुन तरिकाले पनि एन्सर एउटै आउँछ है। किन भन्दाखेरि यो टोटल रकम बराबर हुन्छ ब्यालेन्स सिटको, यसलाई हामी यो वासलात भन्छौँ, जुन ब्यालेन्स सिट वासलातको टोटल रकम चाहिँ हाम्रो के हुन्छ, बराबर हुन्छ है। ल यति कन्सेप्ट अलिअलि बुझ्दै जानुभयो भने तपाईँहरूलाई पढ्नलाई सजिलो हुन्छ। बाँकी चाहिँ अब पछि रिटर्न पेपर दिइराख्दाखेरि तपाईँले जुन अब सङ्गठित संस्था जुनको दिनुहुन्छ त्यसमा अब एकाउन्ट भएकोमा त तपाईँले राम्रोसँग तयारी गर्नै पर्यो, होइन भने चाहिँ यति बुझ्दाखेरि हुन्छ है त। ल अब यति भन्दै हामीले च्याप्टर 3 सम्म हामीले हेऱ्यौँ। अहिले सरस्वतीकै रिभिजन गरौँ आज पढेको। आज हामीले पढेकोमा हामीले सुरुमा के हेऱ्यौँ भन्दाखेरि विराटनगर जुट मिलको स्थापना 1993 मङ्सिरमा भएको रहेछ। अनि 2067 पुस 7 गते यसलाई हामीले 1993मा 1993को 9 अनि त्यस्तै गरी अर्को चाहिँ 2067को 7 भनेको थियो। अनि विराटनगर जुट मिल पहिला स्थापना भएकोले यो जेठो हो, अर्को कान्छो हो, मङ्सिर पुसका हुन् भन्ने हामीले त्यसरी सम्झेका थियौँ है। अनि सार्वजनिक संस्थानका उद्देश्यहरूमा हामीले मेजर रूपमा एउटा हेरेको उद्देश्य भनेको पूर्ण रूपमा नाफा चाहिँ अत्यधिक कमाउने भन्ने यिनीहरूको नाफा हुँदैन, त्यो उद्देश्यमा पर्दैन। तर उद्देश्यमा चाहिँ हाम्रो आर्थिक वृद्धि गर्ने, रोजगारी बढाउने, यो वेल्थ म्याक्सिमाइजेसन चाहिँ पर्छ, फेरि सम्पत्तिलाई बढाउँदै लाने होइन, त्यो चाहिँ पर्छ। अब सेयरधनीप्रति जिम्मेवार हुने पनि भन्न मिल्छ, तर यसको अर्थ नाफा मात्रै बाँड्ने भन्ने चाहिँ हुँदैन, अत्यधिक नाफा कमाउने भन्ने हुँदैन यो है। त्यो चाहिँ एउटा नपर्ने उद्देश्य हो। यो बाहेक अन्य विभिन्न उद्देश्यहरू हामीले हेरिहालियो। यो सार्वजनिक सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने, निजी क्षेत्रलाई पनि प्रवर्धन गर्ने, अनि लगानी पनि प्रोत्साहन गर्ने, नेपालमा जनोपयोगी सेवा दिने, हैन, पब्लिक युटिलिटीका सर्भिसहरू बढाउने, अनि स्रोत साधनको पनि उचित परिचालन गर्ने, त्यसलाई जुटाउने, ल लगायतका यस्ता विभिन्न उद्देश्यहरू छन्। मैले अब कमेन्ट अन गरिदिएको छु है। अब यसका उद्देश्यहरूमा अब यो यसका अब हाम्रो वर्तमान अवस्थामा हामीले हेर्दै हेर्दै गर्नु पर्दाखेरि कुल सम्पत्ति चाहिँ यसको कति छ? म यो जुन रिपोर्ट निस्केको छ त्यो रिपोर्ट अनुसार चाहिँ अघिल्लो वर्षको 2080-81 को 29 अर्ब 29 खर्ब 10 अर्ब छ। 29 खर्ब 10 अर्ब सम्पत्ति हो। यो सम्पत्ति भनेको के हो सर भन्दाखेरि यो ब्यालेन्स सिट, यसको यो टोटल जोड्ने यो 2910 यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ, बराबरै हुन्छ है। सम्पत्ति र दायित्व बराबर हुन्छन्। त्यो हुँदाखेरि 2910 अर्ब चाहिँ यसको समग्रमा टोटल एसेट्स हो। टोटल लायबिलिटी पनि त्यति नै हो। अब कुल लगानी कति छ? 703 अर्ब छ। सञ्चालन आय 660 अर्ब छ। कुल आय कति कति छ भनेको थियो अघि? टोटल कुल आय चाहिँ 718 अर्ब छ। सञ्चालन आय र जिडिपीको अनुपात 11.57% हो। अब गैर सञ्चालन चाहिँ पनि सर त्यसो भए अर्को के हुन्छ त? यो दुईटा बिचको भिन्नता के हो भन्दाखेरि गैर सञ्चालन, जस्तो जग्गा जमिन बेचेर नाफा कमायो भने त्यसलाई गैर सञ्चालन भन्छौँ है। गैर सञ्चालन गर्छ त्यो। अरू कतिपय संस्थानहरूले अब सेयर बेचेर नाफा कमाएका हुन सक्छन्, त्यो उनीहरूको मेन यो सञ्चालनको यो सञ्चालन गर्ने त्यो मेन काम होइन, सेयर बेच्ने मेन काम होइन। त्यो हुँदाखेरि त्यस्तोलाई गैर सञ्चालनमा लिइन्छ। अब ब्याङ्क वित्तीय संस्थाहरू फेरि अलग हुन् है, ब्याङ्क वित्तीय संस्थाहरू अलग हुन्, त्यो हामी अन्तिममा पढ्छौँ। अन्तिमको च्याप्टरमा हाम्रो नेपाल धितोपत्र बोर्ड, नेपाल राष्ट्र ब्याङ्कहरूको छ। त्यो हुँदाखेरि यसलाई यो अगाडिका च्याप्टरहरू सजिला छन्, यिनीहरू डाइरेक्ट स्ट्रेट फरवर्ड नै छन्। पछाडिका टपिकहरू भने अलिकति व्याख्यात्मक हिसाबले पनि बुझाउनुपर्छ। अनि त्यो हुँदाखेरि यसलाई मैले अलिकति चाँडै सक्न खोजेको हो। ल खुद नाफा चाहिँ अब 42 अर्ब 62 करोड छ। अनि त्यस्तै गरी अब यसमा सरकारले प्राप्त लाभांश हेर्दाखेरि 8 अर्ब 83 करोड, सञ्चित नाफा 92 अर्ब 72 करोड, सञ्चित नाफा सबैभन्दा बढी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडमा छ। सबैभन्दा बढी भएको क्षेत्रै जनोपयोगी क्षेत्र हो। सञ्चित नाफा धेरै, सञ्चित नोक्सानी बढी भएको क्षेत्र औद्योगिक क्षेत्र हो। कुल जनशक्ति 34,951वटा छन्। सबैभन्दा बढी नोक्सान भएको 5वटा निकायहरू हामीले हेरियो। नेपाल वायु सेवा निगम, नेपाल खानेपानी संस्थान, हेटौँडा सिमेन्ट, जनक शिक्षा अनि त्यस्तै गरी सार्वजनिक सेवा प्रसारण नेपाल भन्ने हाम्रो समग्रमा यी कुराहरू परे है। ल म रिभिजन गर्ने आइडिया दिन्छु अहिले। अनि त्यस्तै गरी अब यसमा सर्वाधिक चुक्ताबुजी भएकोमा 3टा संस्थानहरू छन्। आज आउँछ तपाईँहरूको 50देखि 60वटा प्रश्न र इम्पोर्टेन्ट कुराहरू तपाईँले आज पाउनुहुन्छ यो 3टा च्याप्टरको। अनि त्यसरी नै तपाईँलाई यो च्याप्टर सक्दै सक्दै गएपछि दुई दुई दिनको ग्यापमा तपाईँले पाउँदै जानुहुन्छ है। किन भन्दा मैले पनि बनाउनु पर्ने हुन्छ यो। अब हिजोदेखि बन्ने क्रममा छ, अहिले तपाईँले बनिहाल्छ। 8, 8:30, 9 बजेसम्ममा पाउनुहुन्छ है। ल अब नाफामा रहेको संस्थाहरू चाहिँ हाम्रो यसमा 28वटा, घाटामा रहेको 15वटा, विवरण नबुझाएका 2वटा होइन। टोटल नेटवर्क चाहिँ हाम्रो 10 खर्ब 37 अर्ब छ। अब यसलाई प्र्याक्टिस गर्ने भनेको हेर्दाखेरि यो लेखेरै प्र्याक्टिस गर्नुपर्छ। यो चाहिँ जस्तो अहिले मैले जसरी लेखेँ त्यसरी नै तपाईँले दुई तीनपल्ट लेख्नु पर्यो, भित्तामा टाँस्नु पर्यो है, भित्तामा टाँस्नु पर्यो। अब सर्टकट हामीले बनाउन सकियो आफैले भने राम्रै हो, मैले पनि बनाउनै पर्ने हुन्छ। मैले भ्याएँ भने म बनाएर तपाईँहरूको लागि बेस्ट तरिकाले चाहिँ म दिन्छु। तर त्यो कतिखेर हो भने अनावश्यक क्लासमा टिचरलाई गाली गर्न चाहिँ पाइँदैन, हेर्नु है। अनावश्यक रूपमा डाइरेक्टली केही बुझिएन भन्न चाहिँ पाइँदैन यत्तिकै, त्यो चाहिँ हावा तरिका भयो है। त्यस्तो चाहिँ डिसिप्लिनमा बस्नु पर्यो। तपाईँहरूले पुरै अब यो बुझिएन ल्याङ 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 किच किच धेर गर्नुभयो भने के हुन्छ भने मेरो पनि ह्युमन माइन्ड सेट हो। हेर्नु, म गौतम बुद्ध त प्राप्त गरिसकेको छैन, गाली गरे पनि एउटा गाला थापा अर्को गाला पनि थापा भन्ने त हुँदैन हेर्नु होइन। अनि त्यो हुँदाखेरि त्यसमा सकेसम्म बेस्ट प्रयास हामीले गर्ने हो। तपाईँले पनि आफ्नो बेस्ट दिनु पर्यो। अनि कमजोरी कहाँ छ टिचरमा त्यो औँल्याउने हो, सिधै केही बुझिएन भन्न पाइएन, यहाँ यो बुझिएन सर यसरी गर्दा हुन्थ्यो भनेर सुझाव दिने हो। त्यसलाई कन्स्ट्रक्टिभ क्रिटिसिजम भन्छ। कन्स्ट्रक्टिभ क्रिटिसिजम भनेको चाहिँ सबैको, तपाईँको पनि फाइदा मेरो पनि फाइदा हो होइन।
त्यसरी हामीले अगाडि बढ्नुपर्छ। रिभिजन गरिराख्दाखेरि पास गरिन्छ, चिन्तै गर्नु पर्दैन यसमा। अब तपाईँले 100मा 100 नै ल्याउनु पर्ने त छैन होला नि त, होइन? 50वटा प्रश्न हुन् सोधिने टोटलमा। 50वटा प्रश्नमा तपाईँले अब 30 देखि 35वटा मजाले मिलाउनुहुन्छ। ल, रेगुलर क्लास लिइराख्नुहोस् होइन, पक्का मिलाउनुहुन्छ। 30 देखि 35वटा मजाले मिलाउनुहुन्छ, 10वटा नमिल्ला होइन, तपाईँले 40वटासम्म पनि मिलाउनुहुन्छ है। अब यो किन भन्दाखेरि एकदमै यो धेरै यो भएन गनगने तरिकाको पनि विद्यार्थी नबन्ने, मेहनत गर्दै गएपछि सकिन्छ सबै। ल सर्टकटहरू म दिइ नै हाल्छु, ल म मिलाएर दिन्छु, सबै पिडिएफहरू सबै मिलाएर दिन्छु, चिन्ता नगर्नु है। ल अब हाम्रो यसरी हेर्दै गर्दाखेरि सरकारले प्राप्त गरेको लाभांश चाहिँ तपाईँले आज प्रश्न र उत्तरहरू पाइहाल्नुहुन्छ। आज सरकारले प्राप्त गरेको लाभांश 8 अर्ब 83 करोड हो होइन, मिलाएर दिउँला यो सबै। अनि त्यस्तै गरी सञ्चित नाफा चाहिँ 92 अर्ब 72 करोड हो। सबैभन्दा नाफा बढी नेपाल दूरसञ्चार कम्पनीमा छ, सञ्चित नाफा सबभन्दा बढी जनोपयोगी क्षेत्रमा छ, सञ्चित नोक्सानी सबैभन्दा बढी नेपाल वायु सेवा निगममा छ है। अनि यो चाहिँ हाम्रो यो येल्लो किताबबाट तपाईँले डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। यो यहाँबाट पनि रिभाइज गरिराख्दाखेरि हुन्छ है। यो सबै मिनिस्ट्री अफ फाइनेन्समा छ। यो मैले हिजो पनि यो पठाइदिएको थिएँ, तपाईँलाई आज चाहिन्छ भने म आज पनि यो फाइल चाहिँ म अहिले पनि दिउँला, नत्र म उडानमै दिइहाल्छु है। उडानबाटै डाउनलोड गर्नु होला यो फाइललाई अलिकति, नत्र पख्नु एकछिन। तत्काल यो सानो बनाएर दिन मिल्छ। यो साइज सानो बनाउनु भने सजिलै डाउनलोड हुन्छ। एक सेकेन्ड रोक्नुहोस् है। मान्द्रेन चाहिँ के हो यो, सेक्योर्ड गरे होला यो, भन्नु है त, म मिलाएर तिमीलाई यो। केही सेकेन्ड ल, म दिइहाल्छु तपाईँहरूलाई, पख्नुहोस् एकछिन। आजको स्लाइडहरू सुरुदेखि देखाउनु न भन्ने हुन्छ, यो नघट्ने नै रहेछ। ल म तपाईँलाई फाइल सेयर गरिहालेँ है। अलिकति 6 MB को छ यो, हुन त म उडानमै पनि दिउँला यो, तपाईँलाई डाउनलोड गर्न एकछिन टाइम लाग्छ है। ल तपाईँहरूको पछि उताबाट पनि डाउनलोड हुन्छ। अब एकछिन म क्लास सकिन सकिन लाग्यो। कुन वेबसाइटमा जाने सर भन्दै हुनुहुन्छ, ल यहाँ हेर्नुहोस् है। यसको लागि तपाईँले जानु पर्यो ministryoffinance.gov.np, आफै पनि डाउनलोड गर्न सक्नुहुन्छ है। ministryoffinance.gov.np हामी जान्छौँ। अनि यो प्रकाशनमा भइराख्दाखेरि सार्वजनिक संस्थानहरूको वार्षिक स्थिति समीक्षा भन्ने छ नि, प्रकाशनभित्र हेर्नु है। मिनिस्ट्री अफ फाइनेन्स हामी गयौँ, सार्वजनिक प्रकाशनभित्र गयौँ, सार्वजनिक संस्थानहरूको वार्षिक स्थिति समीक्षा यो हेर्ने हो। 2082 भनेर दिएको छ, जेठ 15 गते निस्केको।
यही मैले तपाईँलाई पढाएकै यहीँबाट हो है, किताबहरूमा पनि राख्ने सबै यहीँबाटै हो, यही फाइल हो है त। 2082को, अरू योभन्दा पुरानो चाहिँदैन, 2082कै हेर्दाखेरि हुन्छ। ठिक छ, अब डाउनलोड गर्न सकिन्छ यो, तपाईँले आफू पनि डाउनलोड गर्ने। अरू प्रश्नहरू, खुद नाफा र आय एउटै हो भन्दै हुन्छ, होइन? यस्तो राम्रो क्वेसन सोध्नुभयो है सन्ध्याजीले। आय भनेको इन्कम हो होइन। जस्तो अब यसमा हाम्रो ल कन्फ्युजनलाई त्यसरी हटाएकै राम्रो हो। जस्तो यहाँ हेर्नु, प्रफिट एन्ड लस एकाउन्ट हेरिराखौँ एकचोटि। अब यतापट्टि यो आम्दानीको भयो यहाँ है, अनि यतापट्टि खर्च भयो यो हो। अब यसमा हेरिराख्दाखेरि हाम्रो आयमा भइराख्दाखेरि के हुनसक्छ भने अब हामीले यसलाई अर्को तरिकाले हेरौँ ल, यसलाई यसरी लेखौँ है त। मानौँ अब यसमा हाम्रो कति छ भन्दाखेरि बिक्री छ, कुनै कुनै अब सेवा बिक्रीबाट हाम्रो रकम आयो, माइनस गरौँ हामीले अब त्यसको खर्च, डाइरेक्ट सिधै खर्च, यो चर लागत होइन, चर लागतहरू हामीले घटायौँ, जसलाई हामी भेरिएबल कस्ट भन्छौँ, चर लागत घटायौँ। अनि त्यस पछाडि अब हाम्रो अब यसमा अब केही मानौँ अब अन्य पनि विभिन्न अरू आम्दानी छैन भने यो के भयो त भन्दाखेरि कुल आय भयो, यो आय भयो है। अब मानौँ हामीले अब यसमा अन्य विभिन्न यो सञ्चालन, यो कर्मचारीको खर्चहरू सञ्चालन खर्च भनेर घटायौँ, सञ्चालन खर्च घटायौँ, हाम्रो के आउँछ, सञ्चालन आय भयो, यो अपरेटिङ इन्कम भयो है। सञ्चालन नाफा भने पनि हुन्छ यसलाई, सञ्चालन नाफा भने पनि हुन्छ, सञ्चालन आय भने पनि हुन्छ यहाँ चाहिँ। अनि अब त्यसमा अब मानौँ अब हाम्रो अब प्लस माइनस हामीले गऱ्यौँ गैर सञ्चालन, गैर सञ्चालन घाटा पनि हुनसक्छ, नाफा पनि हुनसक्छ होइन। नाफा भयो भने जोड्ने, घाटा पनि घटाउने, अनि त्यो भयो अरे सपोज। अब यस पछाडि हाम्रो अनि के आउँछ, खुद नाफा आउँछ है। यो अब ट्याक्स पनि हामीले घटाउँछौँ अब यसमा, अब माइनस गर्छौँ, यदि अब कर तिर्नुपर्ने निकाय छ भने कर खर्च हामीले घटाउँछौँ, त्यो घटाइसकेपछि के आउँछ हाम्रो खुद नाफा आउँछ है। हो, त्यो हुँदाखेरि आय र नाफा फरक फरक कुरा हुन् भन्ने बुझ्नु पर्यो। खुद नाफा भन्यो भने सबै खर्च कटाइसकेपछिको हाम्रो आयलाई हामी भन्छौँ खुद नाफा, जसलाई नेट प्रफिट भन्छौँ होइन। अनि इन्कम भन्यो भने चाहिँ हाम्रो विशेष गरी यतापट्टिको साइडमा लिइन्छ सञ्चालन यो नाफा अथवा सञ्चालन आय पनि भनिन्छ यसलाई, अपरेटिङ प्रफिट अथवा अपरेटिङ इन्कम, खुद सञ्चालन नाफा भनिन्छ यसमा, नेट अपरेटिङ इन्कम अथवा अपरेटिङ प्रफिट। ल फर्मुला बनाउन मिल्यो भने त्यो 45वटाकै फर्मुला पनि बनाइदिउँला, तर तपाईँहरूलाई अब यो डेट सोध्न असम्भव चाहिँ होइन है, तर अब पहिलोचोटि मात्र भएकोले नसोध्ला, सबैको स्थापना डेट नसोध्ला पनि, तर सोध्ने चान्सेस पनि हुन्छ। सबै सजिला प्रश्न मात्रै बनाउँछ भन्ने पनि छैन होइन। एटलिस्ट वर्ष चाहिँ याद गरिदिनुहोस् है, वर्ष चाहिँ याद गरिदिनुहोस् सुरुको चरणमा। अनि दोस्रो चरणमा मिल्ने भएछ गीतै बनाएर पनि हुने भएछ। मैले पढाउँदा कतिपयमा गीत पनि बनाउने गरे हुन्छ, त्यो हुँदाखेरि गीतबाट हुने भएछ भने त्यो गीत पनि याद गरौँला है। ल thank you, तपाईँहरूले आज पाइहाल्नुहुन्छ यो 50वटा जति क्वेसन कम्ती पनि पाउनुहुन्छ। के भन्दै हुनुहुन्छ हाम्रो निकिता गौतमजीले, सर मैले हिजो है यही येल्लो बुकबाट हेरेर लेख्या प्रफिट बढी भएको प्राधिकरण, आयल निगम, दूरसञ्चार, निक्षेप तथा कर्जा, यस्तो हो। सञ्चित नाफा भएकोमा मैले सञ्चित नाफाको कुरा गरेको है, सञ्चित नाफा भएको कुरा गरेको हो, नभए चाहिँ विद्युत प्राधिकरण एक नम्बरमा यो वर्ष आएको हो भन्ने ठिकै ठिक छ तपाईँको भनाइ। सबैभन्दा बढी सञ्चित नाफालाई बढी सोध्ने गरेको हुन्छ। ठिक छ, म त्यो क्वेसनहरूमा हालिदिइहाल्छु, चिन्ता नगर्नुहोस्। अनि प्राधिकरण, आयल निगम, दूरसञ्चार तेस्रोमा छ, निक्षेप तथा कर्जा सुरक्षा, नागरिक उड्डयन पाँचौँमा छ। सञ्चित नाफा भनेको चाहिँ पहिलादेखिको यस्तो हो, होइन होइन यस्तो हेर्नु, राम्रो क्वेसन सोध्नु भएको छ, हेर्नु है त। एउटा हुन्छ सञ्चित नाफा, हेर्नु अघि पनि मैले यहाँ चित्र बनाइदिएको थिएँ। जस्तो सञ्चित नाफा अब यो हेर्नु है, कुनै वर्षको यो मानव खुद नाफा हो, त्यो खुद नाफाबाट लाभांश बाँडिसकेपछि बोनस सेयर बाँडिसकेपछि के बच्छ? नेटमा यो बच्छ हो, नेटमा यो बच्छ। जति जस्तो मानव अब तपाईँहरूको 2079-80को रहेछ, हेर्नु है म बुझाइदिन्छु मजाले। तपाईँको यसमा नाफा भयो, खुद नाफा भयो है। खुद नाफा भइराख्दाखेरि मानव अब यसमा केही पनि बाँडेन अरे। अब यो सबै केमा जान सक्छ यो भन्दाखेरि यो सबै सञ्चित नाफामा गएर बस्छ, सञ्चित नाफामा गएर बस्छ है। अब 2080-81को पनि अब यो नाफा छ अरे मानौँ, यो पनि कहाँ गएर बस्छ? सञ्चित नाफामै गएर जोडिन्छ, मा गएर एड हुन्छ यो। जस्तै मानौँ यो 5 अर्ब छ भने अनि यो 6 अर्ब छ भने अब कति भयो त सञ्चित नाफा? 11 अर्ब भयो हो। यो चाहिँ सबभन्दा हाइएस्ट चाहिँ नेपाल दूरसञ्चारको छ भन्न खोजेको है। अब 2080-81को सबभन्दा बढी नाफा कसले कमायो भन्दाखेरि अब त्यसमा यो अब हेर्नु, अब यो के अरे यसमा चाहिँ अब के भइदियो भन्दाखेरि कुलमान घिसिङ गइसकेपछिको समस्या त्यसमा खडा गरे, तर नेपाल विद्युत प्राधिकरण नै हो त्यो। अनि त्यो भएर क्वेसनमा धेरै विवाद सिर्जना हुन्छ भनेर नसोधिएको हो त्यो होइन, तर विद्युत प्राधिकरण नै हो सुरुमा, अनि दोस्रोमा आयल निगम हो, तेस्रोमा दूरसञ्चार हो। ठिक छ। ल, अर्थ मन्त्रालय अन्तर्गत 10वटा छ, मन्त्रालय अन्तर्गत कतिवटा छ भन्यो भने चाहिँ 10 प्लस 1 खानेपानी मन्त्रालयको जोडेर अप्सनमा भएको 11मा टिक लाउने हो भन्दै हुनुहुन्छ। अब यो चाहिँ ठ्याक्कै यो येल्लो किताबमा जति दिएको छ त्यही अनुसारले मात्र लेख्ने हो। हेर्नु, येल्लो किताबमा मन्त्रालय अन्तर्गत भनेर भन्यो भने अब त्यहाँ जति छ त्यही लेख्ने हो सिधै, त्यो यहीँबाट हेरेरै लेख्नुपर्छ त्यो चाहिँ है। ठ्याक्कै त्यो के अर्थ मन्त्रालय अन्तर्गत भनेर मन्त्रालयको पनि हिजो हामीले डिस्कस गरेको थियौँ नि, म ठिक छ क्वेसन बनाएर दिइहाल्छु त्यो, मैले त्यो अहिले हेर्नै पर्छ, मलाई पनि याद छैन त्यो अहिले, तर हिजो हामीले क्लासमा चाहिँ डिस्कस चाहिँ गरेका थियौँ त्यो है। ल, तपाईँलाई आउँछ त्यो क्वेसनमा है त। ल, thank you. आजलाई यति नै गरौँ। 50-60वटा क्वेसन पाउनुहुन्छ अहिले, यति चाहिँ राम्रोसँग रिपिट गर्नु होला। ल, अडिट गराएको नगराएको संस्थानहरू चाहिँ कतिवटा छन्? अब दुईटालाई विवरण नबुझाएको हो होइन, भनेको त्यसको अर्थ अडिट नभएको संस्थाहरू त्यही हो, अरू सबैले विवरण बुझाएकै हो। ठिक छ, त्यो पनि हेरेरै हेरेरै पठाउँला अहिले है। ल, thank you.